So hello and नमस्ते everyone, welcome to डिबाई podcast. र आज हामी छौँ हाम्रो एपिसोड थर्डमा र हामीसँग हुनुहुन्छ मिङमा D Lepcha.
नमस्ते।
Thank you so much for accepting our invitation.
Thank you so much. मलाई पनि एकदम खुसी लागिरहेछ। मैले अस्ति मात्र हेरिरहेको थिएँ तपाईँहरूको पोडकास्ट, अनि यसरी जुड्नु पाउँदा रमाइलो लागिरहेको छ मलाई त। Thank you so much for having me, म त्यही भन्छु।
It's our pleasure, होइन? सो हजुर रिसेन्टली चाहिँ मेरो डान्समा एज अ क्रिएटिभ पनि काम गर्नुभएको थियो।
म अस्ति जुन सिजन 2 भयो, सिजन 2मा चाहिँ एज अ क्रिएटिभ काम गर्ने मौका पाएँ। अनि हामी टिमै थियौँ भनौँ न। अनि यता हाम्रो वाइल्ड रिपर्सबाट सुशान्त दाई, सुरेन दाईहरू हुनुहुन्थ्यो। हामी तिनजना थियौँ टिमभन्दा पनि क्रिएटिभमा चाहिँ स्पेसली। अनि तर जे होस् एकदम राम्रो एक्सपिरियन्स थियो त्यो पनि, छुट्टै किसिमको एउटा पर्दा पछाडिको काम होइन, कन्टेन्ट अब के कसो गर्ने भन्ने हिसाबले। अनि सबै त्यही एकदमै अलिकति ओपन माइन्डेड, अनि त्यसपछि सबैजना क्रिएटिभली वर्क गर्न खोज्ने मान्छेहरूको बिचमा थियौँ, from director to HOD, head of the choreographer, director, camera पर्सनहरू, क्रुहरू सेटमा। अनि त्यो भएकोले गर्दा चाहिँ रमाइलो भयो। कामभन्दा पनि धेरै कहिले सक्यो, सिजन स्टार्ट भयो भन्ने त्यस्तो त्यो चाहिँ थाहा भएन। अब अलिअलि प्रेसर त भइहाल्छ।
जस हामीले हेरियो सिजन 1मा त हजुर कन्टेस्ट पनि
म कन्टेस्टेन्ट थिएँ।
अनि सिजन 2को जे होस् हामीले इन्ट्रोहरू, जे होस् त्यो प्रोडक्सन भ्यालुज हुन्छ नि, सबै कुरामा चाहिँ एकदम एक लेभल अप चाहिँ भएको थियो कि।
हजुर हजुर
अनि हामीलाई एकदम रमाइलो लाग्थ्यो, जे होस् हजुरहरू हुनुहुँदो रहेछ, त्यस खुसी लाग्यो।
त्यही कोसिस गऱ्यौँ हामीले। अब मैले भनिहालेँ नि, टेक्निकल टिममा राम्रो मान्छे भएपछि, राम्रो इन the sense like त्यो भनौँ न सबैजनाको हेड मिल्ने होइन, अनि क्रिएटिभली गरौँ भन्ने अनि नयाँ कुरालाई पस्क्यौँ भन्ने हिसाबले टिम अप भइसकेपछि त्यसको रिजल्ट राम्रै आउँदो रहेछ जस्तो चाहिँ मलाई फिल भयो। अनि टिम पनि राम्रो थियो। अब प्रड्युसरले, प्रडक्सन टिमले राम्रो टिम हायर गरेको थियो। अनि त्यसमा तपाईँले भने जस्तै म सिजन 1मा त कन्टेस्टेन्ट थिएँ, अनि सिजन 2मा as a creative team, one of the creative team अब जोडिनु पाउँदा अनि त्यो हिसाबले हामीले मेहनत पनि गऱ्यौँ। अनि मन पराए जस्तो लाग्छ दर्शकले, वानलाई भन्दा टूलाई अलिकति एप्रिसिएट चाहिँ गरेको मैले पनि महसुस गरेँ।
हो। सो हजुरको लाइक सिजन 1मा त हजुर एज अ कन्टेस्टेन्ट भन्नुभयो होइन?
हजुर।
अनि सिजन 2मा लाइक त्यो कतिको हजुरलाई इजी भयो त्यो सिफ्ट हुन के, त्यो रोलमा चाहिँ के फरक हुँदो रहेछ?
टु बी अनेस्ट एकदमै इजी नै भयो मलाई चाहिँ। अब यस्तो हो, एज अ कोरियोग्राफर अब पहिला एज अ डान्सर जुन हिसाबले मैले आफ्नो डान्सिङ करियरलाई स्टार्ट गरेँ होइन, रियालिटी सोजहरूमा एज अ कन्टेस्टेन्ट जसरी पार्टिसिपेट गरेँ, अनि पछिबाट सुपर डान्सर नेपाल सिजन 1 पनि आयो, म एज अ कोरियोग्राफर सुपर गुरु थिएँ। अनि त्यो कोरियोग्राफर हुनको भनौँ न प्रेसर कस्तो हुन्छ भन्ने सायद तपाईँलाई पनि थाहा छ। अब तपाईँको पनि ब्याकग्राउन्ड डान्सिङ ब्याकग्राउन्डबाटै हुनुहुन्छ होइन, अनि कति धेरै प्रेसर हुन्छ कोरियोग्राफी, अब त्यहाँ टेक्निकल रिहर्सल्स भयो, कस्ट्युम भयो होइन, कन्सेप्टको के गर्ने त्यो सबै कुरा भयो। अब अर्को कुरा फेरि मैले के पनि महसुस गरेको छु भने नेपालमा अब रियालिटी सो गर्दाखेरि गानाहरूको अलिकति अभाव नै हुन्छ होइन। अनि अब फेरि त्यो पर्टिकुलर एउटा सोले कतिवटा च्यानललाई, कतिवटा लेभल्सहरूसँग उहाँहरूले अब अग्रिमेन्ट गरेको छ भन्ने कुरा पनि म्याटर गर्छ नि त। अनि त्यो कोही बेला एकदम लिमिटेड हुन्छ, अनि त्यो लिमिटेडमा पनि फेरि गानाहरू भनेको जस्तो कोही बेला पाइरहेको हुँदैन नि त। अनि त्यो हिसाबले चाहिँ त्यो प्रेसर हुन्छ। अब यता क्रिएटिभमा बस्दा चाहिँ त्यो अर्कै किसिम हुनु त यता पनि डेफिनेटली प्रेसर त छ है, किनभने अब यता पनि हामीले कसरी सोलाई राम्रो बनाउने, कन्टेन्टहरू के के ल्याउने होइन, कसरी इन्ट्रेस्टिङ बनाउने सोलाई, दर्शक श्रोताहरूको अगाडि कसरी प्रेजेन्ट गर्ने भन्ने हिसाबले त्यो अर्कै छुट्टै किसिमको प्रेसर चाहिँ छ। तर अब मलाई त एज अ कोरियोग्राफर काम गर्ने बानी छ नि त, अनि मलाई त्यो रुटिन थाहा छ के कोरियोग्राफर हुँदाको प्रेसरको होइन, बिहान उठेदेखिको बेलुका सुतेसम्मको त्यो।
प्रेसर डान्सिङको भयो, कोरियोग्राफी भयो, फेरि त्यही माथि अब आफ्नो कन्टेस्टेन्ट कस्तो छ, अब आफू आफू नै कन्टेस्टेन्ट हुँदा त कति धेरै प्रेसर छ, होइन? झन् एज अ कोरियोग्राफर हुँदा त अब त्यो एउटा बच्चालाई सम्हाल्नु पऱ्यो, होइन? त्यो हिसाबले मलाई थाहा छ नि त त्यसको रुटिन। अनि त्यो रुटिन थाहा भएको कारणले गर्दा चाहिँ अनि यता ठ्याक्क सिफ्ट हुँदा, एज अ क्रिएटिभ सिफ्ट हुँदा चाहिँ अनि ओ ओके भनेर त्यो वर्किङ प्याटर्न नै चेन्ज भयो कि। अनि क्रिएटिभ हुँदा चाहिँ अब अफिस जानुपर्ने, अनि that was completely different मेरो लागि। अफिस गयो अनि डिरेक्टरसँग भेट्ने, हामी क्रिएटिभ टिम बस्ने, अनि अब आउने हप्ता के गर्ने, आउने एपिसोड के गर्ने भन्ने डिस्कस गर्ने। त्यसपछि त्यहीमा यसो रिसर्च गऱ्यो। अनि त्यसपछि एक दुईवटा हामीलाई डिरेक्टरले यस्तो यस्तो जिम्माहरू दिनुहुन्थ्यो। अनि मिङमा तिमीले यो गर भन्नुहुन्थ्यो, मलाई दिएको पार्टहरू मैले गर्थेँ। अनि त्यो मोस्टली मैले होस्टहरू पनि अलिक हेरिरहेको हुन्थेँ। अनि सुशान्त दाईहरूले फेरि कन्टेस्टेन्टहरूको कुराहरू हेर्थ्यो। अनि म चाहिँ नरेश दाई र टेरियासँग अलिक बढी टाइम चाहिँ उहाँहरूसँग बित्यो मेरो। अनि सो त्यही भयो। इजी इजी पनि भन्न चाहिँ चाहदिनँ, होइन, तर जे होस्, कोरियोग्राफर भएर काम गर्दा र क्रिएटिभ गर्दा छुट्टै एक्सपिरियन्स चाहिँ थियो, but I love it, मलाई एकदम मन पऱ्यो।
हजुर हजुर, त्यही त, होस्टिङ पनि एकदम योपालि त एकदम टेरियाको त एकदम।
राम्रो भएको थियो। उहाँ आफै पनि अब डान्सिङ ब्याकग्राउन्डबाट, त्यो भएकोले गर्दा अझै डान्सिङ कम्युनिटीलाई उहाँले बुझ्नुहुन्छ नि त। अनि त्यही माथि डान्सको सो हाम्रो मेरो डान्स युनिभर्स सिजन 2, अनि त्यो हुँदाखेरि इजी भयो।
हो, त्यो कुरा फिल चाहिँ हुन्थ्यो कि लाइक भिडियोजहरू पनि सिजन 1मा अब त्यो डान्स ब्याकग्राउन्डको नभएर होला, होइन, टिमभित्र त्यो कटिङहरू हेर्दाखेरि त्यो स्टेप नै काटेको हुने। अब यो सिजनमा चाहिँ त्यो कुराहरू चाहिँ धेरै इम्प्रुभमेन्ट भएको चाहिँ हामीले देखियो।
मैले त्यही भनेँ नि, टेक्निकल टिम चाहिँ जे होस् अलिक स्ट्रङै थियो भनौँ न। स्पेसली म यहीँबाट हाम्रो एचओडीलाई पनि सम्झिन्छु, होइन, निशा रसाइली। उहाँ मेरै ठाउँ सिक्किमबाटै हुनुहुन्छ। अनि सिनियर मोस्ट आर्टिस्ट, मेरो त दिदी हो, दिदी भनेर सम्बोधन गर्छु उहाँलाई। अनि थुप्रै वर्ष भयो उहाँ बम्बई बस्नु भएको, अनि स्ट्रगल गरिरहनु भएको छ। पहिला एउटा हाई फिभर भन्ने रियालिटी सोको पनि विनर हो उहाँ। अनि त्यसपछि धेरैवटा इन्डियन रियालिटी सोजहरूमा as a assistant choreographer, choreographer काम गरिरहनु भएको छ। अनि उहाँलाई सिक्किमको हुनुहुन्छ, नेपाली, होइन, अनि उहाँ पनि जोडिनु भयो। उहाँले हेड अफ the कोरियोग्राफरको भार लिनुभएको थियो। अनि उहाँले भर्सक मुम्बईको लेभल ल्याउने कोसिस गर्नुभयो। अनि त्यसमा अब हामीले उहाँलाई एकदमै कोअपरेट गऱ्यौँ, होइन, कोअपरेट गऱ्यौँ हामीले, डिरेक्टरले, सबै टिमले। त्यो हुँदा पनि होला सायद, maybe. So at the end मैले भन्न खोजेको चाहिँ it's all because of like team भनौँ न, टिम वर्क चाहिँ म्याटर गर्दो रहेछ। त्यसकै रिजल्ट हो। तपाईँले मन पराइरहनु भएको पनि त्यही हो।
मैले जस बिहाइन्ड the सिनहरू सुनिरहेको हुन्थेँ नि त, मेरो धेरै आफ्नो साथी डान्सरहरू भएर पनि होला कि, अनि उहाँहरू लाइक मेन टिम जो हुनुहुन्छ, अर्गनाइजिङ पनि एकदम उहाँहरूले चाहिँ फिडब्याकलाई चाहिँ एकदम लिनुहुँदो रहेछ क्या। जस सिजन 1देखि 2मा त्यत्रो चेन्जेस आउनु पनि एकदम राम्रो कुरा हो नि त।
Thank you.
अनि अब सिजन 3 चाहिँ के छ? सिजन 3मा पनि?
3को चाहिँ केही थाहा छैन है। अब हामीले 2मा काम गर्नु थियो, गऱ्यौँ। अनि राम्रोसँग क्लोजिङ पनि भयो हाम्रो। इभेन्ट सो सकेपछि हाम्रो एउटा राम्रो क्लोजिङ सेरेमनी पनि गऱ्यौँ। सबैजना भेटघाट भयो त्यसमा, होइन। अनि त्यसपछि सबैजना आफ्नो बाटो लागे। अब 3को लागि के तयारी हुँदैछ भन्ने कुरा त्यस्तो जानकारी चाहिँ छैन, तर 3 पक्कै आउँछ भन्ने चाहिँ थाहा छ मलाई। अनि अब फेरि जोडिनु पाउने हो होइन, त्यो अब completely that depends on production team। अब उहाँहरूले चाह्यो भन्यो भने हामी गर्ने हो। अब त्यति बेलाको समयले पनि बताउँछ। अब काहीँ बिजी छैन भने, होइन, कतिवटा फेरि प्रिभियस कमिटमेन्ट्सहरू हुन्छ, अब त्यसमै बिजी छौँ भने त अब अर्कै कुरा भयो, तर फ्री छौँ भने चाहिँ गर्छौँ होला।
ओके ओके
एउटा मात्र गरेर ठ्याक्क छोड्ने भन्दा, होइन, त्यसलाई लिएर जाउँ न भन्ने कुरा हो कि। अनि अब मलाई थाहा छ नि, अब हामी त खालि त्यो एउटा सिमानाले मात्रै म सिक्किम र तपाईँ नेपाल भन्ने हो नि त, नत्र हामी त एउटै फिल्ड हो हाम्रो फ्रेटर्निटी, हामी त्यही डान्सिङ फ्रेटर्निटीबाट नै बिलङ गर्छौँ, होइन। सो मलाई पनि थाहा छ, यहाँ मैले सुपर डान्सरदेखिको नेपालसँग जोडिएको छु। यहाँ कति धेरै डान्सर साथीहरू भेटेँ मैले, कोरियोग्राफरहरू।
जसले एकदम राम्रो राम्रो गरिरहनु भएको छ। अनि त्यसले गर्दा अब यहाँको सिनारियो बुझेअनुसार चाहिँ अब डान्सिङ रियालिटी सोजहरूमा पनि यसो अलिकति लेभल अप होस्, होइन, इन्डियाको जस्तै किसिमको सोहरू, होइन, इन्डिया मात्र नभनौँ तर इन्टरनेसनल लेभलको सोजहरू आयो भने त कतिजना आउने डान्सर्सहरूले पनि सोच्छ होला नि त, होइन? अनि त्यो हिसाबले चाहिँ अब एउटा हामीले राम्रो गऱ्यौँ एज अ टिम, अब त्यसरी टिम अप भएर त्यो लेगेसीलाई यसो लिएर जानु पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने त छ अब, तर त्यही हो, प्रडक्सन।
त्यही त, युजली डान्सरहरूले जस्तै हजुरले भने जस्तो डान्सरहरूको यहाँको चाहिँ सोच चाहिँ के हुन्थ्यो भन्दाखेरि इन्डियाको रियालिटी सो जाने भन्ने हुन्छ क्या धेरैको माइन्डमा चाहिँ। यहाँको त सोचमै आउँदैन नि त, किन भन्दा त्यो लेभलको हामीले दिन सकिरहेन नि त। तर अब यो मेरो डान्सले चाहिँ एउटा जे होस् छाप चाहिँ छोडेछ कि, होइन, नेपालमा पनि कुनै एउटा राम्रो प्लेटफर्म।
फेरि मलाई कस्तो लाग्छ भने भोटिङको सिन पनि छ है नेपालको सोमा चाहिँ। अब देखिरहेको हुन्छु, मैले चिनेको भाइहरू पनि छ, होइन, एकदमै ट्यालेन्टेड, एकदमै राम्रो डान्सरहरू, तर कतिपय जग्गामा, कतिवटा सोसियल प्लेटफर्म्सहरूमा देख्दै गरेको हुन्छु मैले, नरमाइलो पनि लाग्छ, होइन, भोटिङले गर्दा बिचराहरू पछाडि परिरहेको छ भनेर। तर अब प्र्याक्टिकली हेर्दाखेरि कस्तो लाग्छ भने अब टिआरपी सिस्टम त यहाँ छैन नि त, टप रेटिङ प्रोग्राम जुन भन्छ नि, जस्तै इन्डियाको रियालिटी सोजहरू त त्यो हिसाबले चल्ने हो नि त। च्यानलको पनि, म पनि त्यो खासै टेक्निकली त बुझ्दिनँ है, त्यति धेरै त मलाई पनि नलेज छैन। तर जस्तै मैले भन्नु खोजेको, जस्तै म डान्स प्लसमा थिएँ नि सिजन 2मा।
हजुर, हजुर।
अब त्यो स्टार प्लसबाट आउँथ्यो, होइन? सो त्यो एउटा च्यानल भयो। अनि त्यो म एज अ कन्टेस्टेन्ट डान्स प्लसमा गएको बेला कतिजना दर्शकहरूले घरमा टिभी अन गरेर स्टार प्लस च्यानल लाउँछ है, स्टार प्लस च्यानल हेर्छ, या त त्यसको केही एउटा सिस्टम होला नि त, कतिवटा घरमा स्टार प्लस चल्दैछ, या त अब डिस त्यो भन्छ नि, डिस लाउँछ नि घरमा, dish TV or something, dish home something, कतिजनाले त्यो डिस होम जोड्दैछ, कनेक्ट गर्दैछ टु वाच डान्स प्लस, होइन? अनि त्यो हिसाबले त्यो सेटेलाइट के त्यो भन्दो रहेछ क्या, टिआरपी समथिङ। त्यो भएकोले गर्दा पनि त्यहाँ त भोटिङ कोही बेला मिस कल सिस्टम, होइन? किनभने उहाँहरूले कमाउने भनेको त टिआरपीबाट हो नि त, होइन? च्यानल होला, च्यानललाई बेच्छ होला सो, होइन त? सो त्यो सिस्टम भएकोले गर्दा इन्डियामा चाहिँ भोटिङको त्यो इस्युज भएन, होइन? अब जस्तै मेरो टाइममा पनि it was, I think, one SIM, एउटा सिम अनि एउटा वान मिस कल थियो क्या, मिस कल। सो त्यो हिसाबले चल्छ नि त इन्डियन रियालिटी सोज। अब यहाँ भनेको युट्युबको भरले चल्ने हो, युट्युबमा कति भ्युज जान्छ भन्ने हिसाबले चल्छ। टिभीमै आए पनि त्यो टिआरपी सिस्टम त छैन, होइन? फेरि अहिले अब आजभोलि संसारै मान्छेको हातमा छ, टिभी त सायद एकदमै रेयर होला, होइन, घरमा हेर्ने। अनि त्यसले गर्दाखेरि अब त्यो प्रड्युसरको लगानी पनि हुन्छ फेरि, होइन? अब मैले पनि प्र्याक्टिकली हेऱ्यो भने मैले पनि केही कुरामा लगानी गरेको छु भने म पनि त त्यसको फिर्ता त चाहन्छु नि त, होइन? सो त्यो प्रड्युसरलाई पनि एकछिनको लागि त्यो हिसाबले सोचौँ, होइन? अनि त्यो पनि हो। अब यता डान्सरहरूको पनि सोच्छु, कति ट्यालेन्टेड हुन्छ, they deserve that title जस्तो लाग्छ कि। तर अनफर्चुनेटली पैसाको भोटिङ भएकोले गर्दा पाउनुहुन्न नि त। अनि त्यति बेला नरमाइलो पनि लाग्छ। सो त्यो के त्यहाँ एउटा के ब्यालेन्स मिलिरहेको छैन के, अनि त्यो सिस्टम एउटा लाइन्ड अप भइरहेको छैन के। अनि त्यो चाहिँ अब कसरी सर्ट आउट हुन्छ भन्ने कुरा अब हामी जस्तो सानो मान्छेले त गर्ने कुरा पनि आएन। अब त्यही त्यसलाई यसो अलिकति कोही बेला यसो मनन गर्ने, त्यसलाई यसो सोच्ने, चिन्तन गर्ने कुरा मात्र हो। तर अब यसको लागि एउटा ठुलो पहल या त केही नै हुनुपर्छ होला, होइन? अब तर त्यसलाई फेरि मलाई चाहिँ कस्तो लाग्छ भने त्यसलाई नेगेटिभली पोर्ट्रे गर्नु पनि जरुरी चाहिँ छैन क्या, बुझ्नुभयो नि? त्यसलाई राम्रो तरिकाले सरसल्लाह गरेर, टेक्निकल टिमहरू बसेर, होइन, डान्सिङ कम्युनिटीको मान्छेहरू एकजुट भएर, होइन, यसलाई कसरी चाहिँ हामीले सल्भ गर्ने भन्ने हिसाबले गऱ्यो भने पनि चाहिँ त्यो नेगेटिभिटीको एनर्जी पनि भएन, होइन?
अनि मैले धेरै सुन्छु कि डान्सरहरूलाई चाहिँ त्यो कुराले चाहिँ एकदम हिट चाहिँ हान्छ कि, लाइक एकदम चित्त दुखाइरहेको हुन्छ।
त्यही मैले त्यही भनेको कि चित्त त हेर्नु अब मलाई पनि, जस्तै म पनि मेरो डान्स युनिभर्स सिजन 1को विनर होइन क्या, म पनि सेकेन्ड रनर अप हो।
हजुर।
अब आफूलाई त सबैले जित्छु भन्ने नै हुन्छ, होइन? म पनि त्यही हो, होइन? म पनि युनिभर्समा अलरेडी एउटा डान्स प्लस सिजन 2मा त्यो बेलामा, होइन, जब मैले कुनै ट्रेनिङ पनि लिएको थिइनँ, म एकदमै र थिएँ। म त्यो सानो एउटा सिक्किम जस्तो ठाउँको, होइन, जग्गाबाट, फेरि त्यो भन्नाले मैले सिक्किमलाई उयो भने होइन, मेरो स्टेट एकदमै ब्युटिफुल, प्रिटी छ है सिक्किम। म त एकदम प्रिभिलेज छु, सिक्किम जस्तो ठाउँमा मेरो जन्म भयो, होइन, यति सुन्दर छ, होइन? त्यही माटो, त्यही ठाउँले नै मलाई आज मिङमा बनाएको जस्तो लाग्छ मलाई। अब म डान्स प्लस पुगेँ, र थिएँ नि त म, त्यत्रो कम्पिट गरेर टप 6सम्म मैले मेरो ठाउँ बनाएँ। त्यसको छुट्टै एउटा मसँग, म भित्रबाट आफूसँग प्राउड छु कि त्यो कुरालाई लिएर, होइन? पछि नेपालमा आएँ, सुपर डान्सर नेपाल सिजन 1 है, फ्रेन्चाइज सो, इन्डियाको सोलाई नेपालले फर्स्ट टाइम एटेम्प्ट गरिरहेको। म इन्डियाबाट आएर पहिला पहिला मेरो साथीभाइहरूले, "नाइ, विनर त हुँदैनस्, एक त तँ इन्डियाको परिस्, जिताउने त लास्टमा नेपालकै हो" भन्ने थियो। तर मैले जिती छाडेँ, होइन? अब जहाँसम्म लाग्छ राम्रै प्रेजेन्टेसन्सहरू दिएको पनि हो, त्यस्तो नराम्रो त भएन। सिद्धार्थ र मैले जति सक्दो कोसिस गरेकै हौँ, नयाँ नयाँ स्टाइलहरू पनि प्रेजेन्ट गऱ्यौँ, होइन? लावनीदेखिको लिएर कथकली, सेमी क्लासिकल स्टाइल, अनि प्लस त्यो एडिटिङको जसरी बोलहरू एड हुन्थ्यो, त्यो कुरा पनि मैले त्यति बेला त्यसरी कोसिस गरेँ। एडिट मैले सबै मुम्बईमै गराउँथेँ कि मेरो साथीलाई भन्थेँ। अनि त्यो सबै कुरा भएपछि मैले पनि त एउटा मेरो अलरेडी भइरहेको फेमलाई, होइन, विनरको ट्यागलाई त मैले दाउमा राखेर पनि मेरो डान्स युनिभर्समा पार्टिसिपेट गरेको हो नि त, होइन? अनि अन टप अफ that मलाई चाहिँ युनिभर्स भन्ने जुन एउटा त्यो जुन एउटा ट्याग थियो, त्यो सोच्दा चाहिँ मलाई why not मैले इन्डिया अनि मेरो स्टेट सिक्किमलाई रिप्रेजेन्ट गर्ने भन्ने सोचेँ कि मैले। अनि त्यो हिसाबले सोचेँ, पार्टिसिपेट गरिसकेपछि डेफिनेटली मलाई विनर हुन मन थियो नि त। तर म त भोटिङको कारणले भइनँ, होइन? त्यो मलाई पनि चित्त दुख्यो नि त्यो कुरामा। तर मैले यसो एउटा कर्नरमा बसेर सोचेर हेर्दाखेरि त्यो सिस्टमै त्यस्तो रहेछ, के गर्ने अब त्यहाँ। मैले भोलिपल्ट फेरि सोसियल मिडियामा म त जित्नु पर्ने थियो तर यो भएन भनेर मैले त्यो न्युज बनाएर त्यो मेरो त्यहाँ एनर्जी वेस्ट मलाई गर्न नै मन थिएन के। यदि म एनर्जी वेस्ट गर्ने हो भने म एउटा प्रपर टेक्निकल टिम, हामी डान्सिङ कम्युनिटीको मान्छेहरू बसेर ठुला बडालाई सल्लाह लिएर यसलाई कसरी चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने हिसाबले जाने हो भनेर सोचेँ मैले। अनि त्यसपछि त्यस्तै भयो। सो त्यो मैले भन्नु खोजेको चाहिँ त्यही हो क्या।
यो कुरा पनि अब बुझ्नु जरुरी छ कि यहाँ टेक्निकल साइडहरू पनि रहेछ नि त। अब बाहिरबाट हेर्दा त अब त्यो कुरा झ्याप्पै याद पनि हुँदैन, बुझिँदैन पनि। अब प्रड्युसरको पर्सपेक्टिभ पनि सुन्नु पर्यो, होइन, अब डान्सरको पनि सुन्नु पर्यो। अब त्यो इन बिट्विन
फेरि अब कन्टेस्टेन्टहरूलाई म के पनि भन्छु भने, अब चाहिँ प्लेटफर्म नेपालमा विशेष गरेर एउटा टाइटल अनि त्यो कम्पिटिसनको भोक हुन्छ नि, त्यो सबैलाई हुन्छ। त्यसको हिसाबले मात्रै पार्टिसिपेट नगर्नु भन्छु कि म चाहिँ। तपाईँ यति अवेर त हुनुहुन्छ, होइन? अब एउटा त भनौँ न, अन्डर 18 सपोज छैन अरे, होइन? तपाईँ एडल्ट हुनुहुन्छ, तपाईँकोमा त्यो सोच्ने क्षमता छ, तपाईँकोमा दिमाग त छ नि, तपाईँलाई थाहा छ एन्डमा गएर त्यही गेम हुनेवाला छ भने तपाईँ त्यो पासोमा पर्दै नपर्नुहोस् न। मलाई थाहा छ कि त्यो भिर हो भनेर, अनि म आफै जम्प हान्दैछु कि त्यहाँ, होइन? त्यो चाहिँ नगर्दा ठिक हुन्छ कि भनेर। जस्तै मलाई त्यो पासो थाहा थियो कि म जित्दिनँ होला भनेर मलाई कता न कता लागेको थियो कि मेरो डान्स युनिभर्सको बेला भोटिङको हिसाबले। मैले गलत वेमा पोर्ट्रे गर्नु खोजेँ होइन कि, किनभने खुसीले जित्यो अनि I'm so happy for her, किन उसले एकदम राम्रो गरिरहेछ अहिले, होइन? उसले उसको ग्रोथ देखाइरहेछ अहिले। जे होस्, उसले फिल्महरू गरिरहेको देख्छु म, उसले म्युजिक भिडियो गरिरहेको देख्छु, डान्सिङमा पनि उसले कति प्रोग्रेस गरेको छ, होइन? अनि आफैमा पनि ऊ एकदमै डिसिप्लिनको मान्छे छ कि मलाई जस्तो लाग्छ, एकदम रेस्पेक्ट गरेर दाइ भनेर बोल्छ। I'm so happy for her. तर मलाई थाहा थियो नि त, पछि गएर खुसीको लागि कति धेरै छरिएर बसेको नेपालीहरू त्यो थाइल्यान्डतिर जो हुनुहुन्छ, उहाँहरू संस्थाकोहरूले हाम्रो छोरी गए, हाम्रो चेली गयो भनेर सपोर्ट त गर्छ नि त, होइन? अब मेरो सिक्किमबाट पनि मलाई गर्यो, हाम्रो छोरा, हाम्रो भाइ हाम्रो मिङमा गयो भनेर। तर अब त्यो अलिकति मिलेन होला, होइन? थाइल्यान्डको हिसाबले थाइल्यान्ड अलिकति दरिलो भयो होला, ताकतिलो भयो होला भोट गर्नुमा, म अलिकति कमजोर पऱ्यो होला, तर म हारेँ, होइन? मैले गुनासो पनि त पोखिनँ, किन म त मेरो हिसाबले म आफ्नो इच्छाले गएको थिएँ नि त। मलाई थाहा पनि थियो भोटिङ हुन्छ भनेर। अब मलाई त्यो थाहा पनि छ, म गएँ पनि, अब मेरो गुनासो पनि के गर्ने, त्यो नेगेटिभ एनर्जी मात्रै क्रिएट हुने हो के।
जस आफूले आफूले सोच्नु होइन, अब त्यो कुरा हजुरलाई थाहा नै छ होइन, अब कि त्यो सिस्टम नै चेन्ज गर्न सक्नु पर्यो, त्यसको लागि सोल्युसन दिन सक्नु पर्यो, कि त अब त्यो कुरामा हामी बुझेर अब आफूले छलाङ हान्दैछ भने पनि प्यारासुट लिएर
जानु पर्यो। एक्ज्याक्टली, मैले त्यही भनेको कि फेरि कतिवटा ठाउँमा कस्तो हुन्छ भने, अघि तपाईँले भनेको जस्तो पोजिटिभ हिसाबले सोच्यो भने त्यो टाइटल जित्न नै जरुरी चाहिँ छैन क्या, दर्शकको मन जित्न चाहिँ ठुलो कुरा हो क्या। मैले जितिनँ, तर म I was so satisfied that मैले कतिजनाको मन जितेँ होला जस्तो लागेको थियो कि मलाई, होइन। एक त अब मेरो जनरे पनि डिफ्रेन्ट छ, म सेमी क्लासिकल स्टाइल गर्छु, अलिकति इन्डो कन्टेम्पोरेरी होइन, कथकको ब्लेन्ड, अनि त्यो हिसाबले आफूलाई प्रस्तुत गर्छु। अब फेरि मेरो जनरलाई सबैले, मेरो स्टाइल डान्स फर्टेलाई सबैले रुचाउँछ भन्ने पनि हुँदैन। हाम्रो स्टाइलको अडियन्स एकदम लिमिटेड हुन्छ, अनि त्यो लिमिटेड भएको दर्शकहरूले मलाई माया गरिदिनु भयो भने त्यति भए पुग्यो नि भनेको के। मैले त्यो टाइटलै लिएर मैले प्रुभ गर्नुपर्छ भन्ने पनि छैन।
अब चाहिँ अलिकति ब्याकग्राउन्डमै जाऊँ।
हस्।
हजुरको लाइक हजुर चाहिँ डान्समा चाहिँ कसरी एक्सपोज हुनुभयो होइन? हजुर त एकदम सानोदेखि नै डान्स गर्नुहुन्छ जस्तो लाग्यो होइन?
डान्सिङ चाहिँ सानोबाट नै एक्सपोज भयो डान्सिङलाई लिएर चाहिँ।
हजुर।
अब त्यो चाइल्डहुडको त्यस्तो सानो सानोको कुरा त थाहा छैन खासै, तर जे होस् स्कुल त्यो भनौँ न क्लास 3-4हरूमा पढ्ने बेला चाहिँ नाचिरहेको थिएँ, नाच्नु मन लाग्थ्यो, अनि साथीभाइहरूलाई अडियन्स बनाउँथेँ, अनि आफू नाच्थेँ होइन, अनि ताली मार भन्थेँ, अनि त्यति बेला टिभीमा के के आउने त्यही त हो होइन, अनि त्यसरी त्यसरी नाच्थेँ। अनि स्कुलमा चाहिँ स्पेसली स्कुलमा चाहिँ सिनियर दाजु दिदीहरू, अनि हाम्रोतिर चाहिँ फेरि हाम्रो 15 अगस्त क्या चाहिँ एकदम भव्य रूपले मनाउँछ, इन्डिपेन्डेन्स डे। अनि त्यति बेला दाइ दिदीहरू नाचेको देख्थेँ, अनि म चाहिँ यस्तो हेर्थेँ कि उहाँहरूलाई, अनि कस्तो हामीलाई त इन्भल्भ गर्थेन नि त, किन हामी त सानो थियौँ, सानो क्लासमा, अनि मलाई चाहिँ कस्तो नाच्नु मन लाग्ने है। अनि त्यसलाई त्यसरी हेर्दै त्यहाँबाट मलाई एउटा कुरा चाहिँ के थाहा छ भन्दाखेरि, त्यस्तै लगभग क्लास 5-6मा थिएँ होला, त्यो बेलामा नेपाली एउटा गाना थियो, राजेश हमाल र को एकजना हुनुहुन्छ, जाम न हो ड्राइभर दाइ भन्ने, त्यो चाहिँ हामीले त्यो गानाले चाहिँ हामी स्कुलमा फेमस थियौँ कि। अनि त्यो बेला म क्लास 5-6मा पढ्ने बेला, अनि मलाई कहाँबाट आएको होला है कोरियोग्राफी त्यति बेला जस्तो लाग्छ कि मलाई। हुन त त्यो मलाई स्टिल रिमेम्बर, त्यसमा त्यो यस्तो टिनको बाकस लिएर यस्तो यस्तो नाचेको छ कि त्यो मेन लिड केटीले चाहिँ। अनि हामीले पनि त्यस्तो अब टिनको बाकस त ल्याउनु सकिन्न त्यति बेला, त्यो टिनको बक्स हुन्छ नि कपडा हाल्ने। अनि त्यति बेला मैले 5-6मा पढ्दाखेरि अनि मेरो एकजना डान्स पार्टनर थियो, ऊ पनि एकदम राम्रो डान्स गर्थ्यो, अनि अरूहरू हामी मिलेर चाहिँ स्कुलको कम्पिटिसनमा भिड्यौँ के, मतलब त्यो हाउस कम्पिटिसन, अनि त्यसमा फर्स्ट, त्यसपछि फेरि डिस्ट्रिक्ट लेभल पनि फर्स्ट है। अनि त्यो हाम्रोतिर भानु जयन्ती पनि एकदम भव्य रूपमा मनाउँछ, अनि त्यति बेला पनि फर्स्ट है। अनि त्यो अहिले सम्झिँदा चाहिँ मैले कस्तो 5-6मा पनि त्यो जानी नजानी मेरोमा त्यो कोरियोग्राफी गर्ने स्किल चाहिँ थिएछ भन्ने फिल भएको के। अनि फर्मेसन्सहरू होइन, हुन त त्यति बेला अब टेक्निकली कति विक थियो होला म होइन, त्यति बेलाको स्टेप्सहरू त्यही त हो, 1 2 3 4 स्टाइलले होइन, त्यो स्टाइलले गर्ने। अनि त्यसरी चाहिँ त्यो चाहिँ I still remember dancing in that particular song। अनि त्यो मेरो टिम पनि मलाई सबै थाहा छ नामसहित होइन। अनि त्यसपछि टिचर्सहरूको अप्रिसिएसन, अनि त्यहाँबाट चाहिँ सुरु भयो। त्यसपछि अलिक ठुलो पनि भएँ, 7-8 क्लास 8-9 पढ्दा त्यहाँबाट चाहिँ 15 अगस्तमा पनि इन्भल्भ हुन थाल्यो। त्यसपछि स्कुलबाट डान्स गर्ने, अनि टिचर्सहरूले सबैले एकदम सपोर्ट गर्नुहुन्थ्यो। So I'm so thankful मेरो टिचर्सहरूलाई पनि लिएर, उहाँहरूले एकदमै सपोर्ट गर्नुभयो, कहिले कसैले मलाई ननाच चाहिँ भन्नु भएन। अनि त्यस्तो खासै विक पनि होइन, स्टडिजमा पनि ठिकै थियो। अनि त्यहाँबाट चाहिँ त्यसरी त्यसरी सुरु भएपछि अनि स्कुल सिक्किममा स्टेट लेभलको कम्पिटिसनहरू, सानो सानो कम्पिटिसन्सहरू हुन्थ्यो, पार्टिसिपेट गर्थेँ, कसैमा विनर पनि हुन्थेँ, कसैमा सेकेन्ड थर्ड हुन्थेँ। अनि पछिबाट चाहिँ त्यो एउटा सो आएको थियो कि सिक्किममा, नाच्यौ बाबरी भन्ने। अनि त्यो नाच्यौ बाबरीमा चाहिँ म त्यति बेला चाहिँ नाम्चीमा, मेरो होम टाउनको नाम चाहिँ नाम्ची हो, साउथ, सिक्किमको साउथ। अनि त्यहाँनिर चाहिँ एउटा ताल म्युजिक एन्ड डान्स एकाडेमी भन्ने एउटा इन्स्टिट्युट खुलेको थियो त्यो बेला। I think that was around 2007हरूको कुरा हुनुपर्छ, 7-8को कुरा हुनुपर्छ। अनि मैले त्यहाँ एडमिसन लिएँ। अनि त्यहाँनिर दिदीहरूसँग सिक्थ्यौँ। अनि त्यसपछि चाहिँ हामीले नाच्यो बाबरीमा ताल म्युजिकलाई रिप्रेजेन्ट गरेर पार्टिसिपेट गऱ्यौँ। अनि ताल म्युजिकमाबाट मैले नाच्यो बाबरीमा जाँदा चाहिँ अनि त्यति बेला चाहिँ मैले त्यो टिम अप भन्ने कुरा चाहिँ त्यति बेला देखेँ कि मैले। अनि that was a group dance competition. अनि ताल त्यसपछि अरू ठाउँबाट पनि आएको थियो, होइन। अनि त्यति बेला चाहिँ कस्तो ट्रेन्ड भइसकेको थियो भने टिम बनाउने अनि कोरियोग्राफर्सहरू चाहिँ मान्छेले बाहिरबाट हायर गर्ने रहेछ क्या। सो त्यो टाइममा चाहिँ नाच्यो बाबरीको विनर चाहिँ NSA भन्ने एउटा टिम भएको थियो। नर्थ मङ्गन ठाउँ भन्ने ठाउँ छ हाम्रो सिक्किममा, त्यहाँको एउटा टिमले पार्टिसिपेट गर्नुभएको थियो। NSA school छ, अनि त्यहाँको प्रिन्सिपल एकदमै सपोर्टिभ, उहाँलाई नामगेल सर। अनि उहाँहरूले चाहिँ क्यालकटाबाट घरि काठमाडौँबाट चाहिँ कोरियोग्राफरहरू हायर गर्ने रहेछ कि। अनि यस्तो लेभलको कोरियोग्राफी, यस्तो लेभलको, त्यो 2007-8को कुरा गरिरहेको छु कि मैले। अनि एउटा त झन् प्रपर त्यो नैनों में सपना भन्नेमा नाचेको थियो। ढिट्टो त्यो एक्टरकै कपडा क्या, त्यो white bell bottom pant, white shoe, white muffler, होइन, अनि सरी त्यस्तो के। अनि त्यो हाई लेभलको कोरियो त्यहाँ चाहिँ मैले देखेँ कि ओ भनेर। त्यसपछि झन् धेरै इन्ट्रेस्ट भयो क्या मलाई, होइन म त डान्सर नै बन्नु चाहन्छु भने। अनि सानो पनि थिएँ नाच्यो बाबरीमा, अनि जजेसहरूको पनि प्यारो, हाम्रो यही नेपाली इन्डस्ट्रीकै senior most dance director Kamal Rai sir, हाम्रो खरसाङबाट हुनुहुन्छ, उता दार्जिलिङबाट, तर उहाँको नेपाली इन्डस्ट्रीमा उहाँले धेरै योगदान दिनुभएको छ। अलमोस्ट 40-45 इयर्स नै भइसक्यो उहाँको यहाँ, होइन। अनि शान्ता नेपाली, सायद तपाईँले सुन्नुभएको छैन होला, उहाँ पनि हाम्रोतिरैको हुनुहुन्छ, तर उहाँ चाहिँ मुम्बईमा हुनुहुन्थ्यो पहिला पहिला as a background dancer. Nepali एउटा भनौँ न मङ्गोलियन फेस चाहिँ सायद उहीँ नै देखिन्छ, उहिले उहिलेको गानाहरूमा हुनुहुन्छ उहाँ, हेलेनहरूसँगको अनि देवानन्दहरूसँग नाच्नु भएको छ कि उहाँ। अनि बित्नुभयो उहाँ, अहिले हुनुहुन्न। अनि शान्ता नेपाली म्याम पनि पछि नेपाल आउनुभयो, नेपाल इन्डस्ट्री, उहाँले पनि धेरैवटा यहाँनिर कामहरू दिनुभएको छ। अनि उत्तम प्रधान एक्टर, दर्पण छायाको थाहा छ नि तपाईँलाई, उहाँहरू चाहिँ जजेसहरू हुनुहुन्थ्यो कि त्यो नाच्यो बाबरीमा। अनि त्यसपछि ओ यो फुच्चे नाच्छ भनेर अलिक मजा आउँथ्यो। त्यसरी चाहिँ त्यहाँबाट चाहिँ एउटा मैले सट्ट त्यो एउटा लिएँ कि मैले, नै अब चाहिँ म I will take this as my profession नै भनेर सोचेपछि त्यहाँबाट नाच्यो बाबरी पछि त डान्सै डान्स, त्यसपछि त अरू त केही सोचिनँ मैले, त्यसरी सुरु भयो।
ए, जे हजुरलाई सपोर्ट चाहिँ थियो घरदेखि, फ्यामिलीदेखि?
फुल्ली। मेरो सपोर्ट भन्दा पनि कस्तो भने मेरो एकदमै सोझो हुनुहुन्छ आमा, मेरो आमा एकदमै सिम्पल, उहाँलाई त्यस्तो बाहिरको त्यो तामझाम त्यो मटेरियलिस्टिक हुनुहुन्न के, उहाँहरूलाई घर नै संसार हो के। अनि मेरो आमाको दिदी बहिनी होइन, मेरो बडी आमाहरू, मेरो बडाहरू, उहाँहरू सबै एकदम सपोर्टिभ। उहाँहरूले कहिले मलाई ननाच पनि भनेन, नाच पनि भनेन। उहाँहरू मैले जे गरे पनि खुसी नै हो के। उहाँहरूले त्यस्तो त्योवाला मेरो फ्यामिलीमा त्यो सिस्टमै छैन that यो profession is not good, you should not do this, त्यहाँ नजाऊ भन्ने नै भएन के। त्यो मलाई कहिले पनि, मलाई अहिलेसम्म पनि थाहा छैन उहाँहरूले मलाई कहिले नगर भनेको। अनि त्यो फ्यामिली ट्रमाहरू हुन्छ नि डान्सिङमा कतिवटा कुराहरू, त्यो पनि कहिले भएन त्यस्तो। त्यो फाटाफुट्टा बाहिर त भइहाल्छ नि, त्यस्तो त्यसलाई हेरिबस्यो भने त फेरि म फेरि काम है, त्यही भएर त्यो त मैले कहिले हेरिनँ पनि।
ए, ठिक छ।
त्यसरी सुरु भयो।
त्यसपछि हजुर यता के अरे हाम्रो डान्स प्लस सिजन 2मा।
डान्स प्लस सिजन 2को पनि कहानी छ लामो। त्यो पनि त्यस्तो त्यति बेला अब हामी डान्सरहरूको लागि अल्टिमेट त्यो गोल भनेको चाहिँ इन्डियन रियालिटी सो के, इन्डियन पनि नभनौँ, एउटा रियालिटी सो।
सुनौँ न कहानी।
अनि त्यो बेला एकदमै चल्ने सो भनेको नै होइन, DID, dance India dance, त्यो गाना थियो नि, ना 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 ना, त्यो।
डान्स प्लस।
अनि त्यसपछि त्यति बेला DID, म भन्छु है, मैले DID season 1को पनि अडिसन दिएको हो, 2को पनि, 3, 4, 5, सिजन 5सम्म, जब प्रणिता विनर बन्यो, तर म पाँचैवटामा सेलेक्ट भएन कि। अनि त्यो पनि कस्तो अडिसन भन्दा म फर्स्ट लेभलमै आउट हुन्थेँ कि, फर्स्ट लोकल राउन्डमै आउट। अझै एउटा त मलाई स्टिल रिमेम्बर, क्यालकटाको सल्ट लेक स्टेडियममा अडिसन भएको थियो।
अनि मैले टक्क स्टार्ट मात्रै गरेको थिएँ कि ठ्याक ठ्याक, त्यो जुन टाइमिङ अगाडि हाम्रो जुन टाइमर, त्यो आएर ठ्याक, thank you, यस्तो भएको थियो कि thank you. अनि मलाई त्यस्तो फिल हुने कि फेरि रिटेक हुनु नि, रिदिनु नि मौका, त्यस्तो फिल हुन्थ्यो कि। अनि त्यो पाँचैवटा भएन। इन्डियाज गट ट्यालेन्ट पनि गएँ एउटा season, I don't remember the exact season त्यो कुन चाहिँ थियो, त्यो पनि भएन। अनि त्यति बेला डान्स, एकछिन है, उयो भन्ने आएको थियो, करण भन्ने एउटा, करण पङ्गाली भन्ने, उसले कथक क्लासिकल गर्थ्यो। एउटा एनआरआई उयो कस्तो राम्रो एकजना हुनुहुन्थ्यो, मेहर मलिक बेली गर्थ्यो, थाहा छ नि? Just dance, just dance, त्यसमा ऋतिक रोशन, अनि ऋतिक रोशन, वैभवी मर्चेन्ट, यस्तो को हुनुहुन्थ्यो जजेसहरू।
ऋतिक रोशन जज।
अनि त्यो एउटै सिजन मात्र भयो, त्यसपछि अरू सिजन आएन। मेहर मलिक, करणहरू थियो, त्योमा पनि ट्राई दिएँ, त्यसमा पनि भएन। अनि पछि एउटा डान्सिङ सुपरस्टार कि के समथिङ आएको थियो, जसमा हाम्रो सुशान्त दाईले पनि, दाई हुनुहुन्थ्यो, सुशान्त खत्री दाई, गीतामा, रितेश देशमुख अनि समवान कोही एकजना हुनुहुन्थ्यो जज, त्यसमा पनि ट्राई दिएको थिएँ। सो सात आठवटा, आठ नौवटा त रियालिटी सो भइसकेको थियो कि, तर छोड्नेवाला त छुइनँ भन्ने भएको थियो। तर मैले डान्स प्लस 1 सिजन 1 चाहिँ थाहै पाइनँ कि कहिले आयो गयो भनेर। म केहीमा बिजी भयो जस्तो लाग्यो त्यति बेला। फेरि एकदम डान्स क्लास जाने आउने, स्कुल्स, त्यो भइरहेको थियो नि त। टक्कै सिजन 2 आएको चाहिँ थाहा पाएँ मैले। अनि 2 आएको थाहा पाउँदाखेरि चाहिँ मैले 1लाई अलिक रिसर्च गरेँ। अनि रिसर्च गरिसकेपछि अनि मैले एकदम कन्टेम्पोरेरी डान्स लगेर गएको थिएँ कि। अनि मलाई फेरि डान्स प्लसको पछि चाहिँ त्यो एउटा ह्युज प्लेटफर्म भएर पनि होला, अनि तपाईँलाई थाहा छ नि, सिजन 2 त एकदमै धेरै राम्रो गएको हो नि त। त्यसले गर्दा मेरो त्यहाँबाट चाहिँ मिङमाले सेमी क्लासिकल गर्छ भन्ने ट्यागै बस्यो कि। तर एक्चुली म त्यसरी क्लासिकल गर्ने, फुल्ली क्लासिकल गर्ने मान्छे नै थिइनँ कि। म बलिउड नाच्थेँ, होइन, बलिउड, नेपाली फोक, होइन, त्यो नाच्ने मान्छे। अनि मैले त कन्टेम्पोरेरी जस्तो स्टाइल लगाएर गएको थिएँ। मेरो कन्टेम्पोरेरीले त्यहाँ कति नै के गर्ला, होइन। अनि मैले यसो सोचेँ, होइन, मैले कुछ त ब्लेन्ड गर्नुपर्छ भनेर। अनि त्यसपछि मैले दुईवटा हाम्रो नेपाली एसेन्सलाई फ्युज गर्छु भनेर मारुनीको थाल, अनि त्यसपछि त्यति बेला त्यो रामलीला मुभीको लाल इश्क एकदम चलेको थियो कि त्यो गाना। अनि लाल इश्कमा मैले स्टार्टिङमा त्यो थालको युज गरेर अनि सेमी क्लासिकल स्टाइलमा प्रेजेन्ट गरेको थिएँ। अब म जस्तो यस्तो अलिकति मङ्गोलियन फिचर, चिङ्की आइजले क्लासिकल गर्दा सोलाई त चाहेको होइन। अनि त्यसपछि मेरो फेरि त्यही हुन्छ, इन्डियन रियालिटी सोमा थाहै छ नि, स्टोरी एउटा चाहिन्छ उहाँहरूलाई। तर अब बन बनाए त्यो बनावटवाला स्टोरी चाहिँ थिएन मेरो। मेरो त्यति बेला त्यस्तै थियो सिचुएसन, होइन। अनि ठ्याक्क त्यो पनि भयो, मेरो डान्सिङ स्टाइल पनि त्यो परिदियो। अनि त्यो भएपछि सिजन 2मा चाहिँ अनि अडिसन दिने बित्तिकै मैले त्यो अटेन्सन पाइहालेँ कि। अनि मलाई "तुम मुम्बई आ रहे हो" भन्यो। अनि त्यसपछि त मुम्बईको यात्रा सुरु भयो।
अडिसन कता, उतै?
मैले अडिसन पहिला सिलिगुडीमा दिएको। अनि सिलिगुडीबाट मलाई क्यालकाटा बोलायो। अनि क्यालकाटामा चाहिँ ठुलो टिमले हेऱ्यो मलाई। अनि अहिले बुझ्दा चाहिँ त्यति बेला मलाई क्रिएटिभ, अब अन्य अरू टिमहरू, रियालिटी टिम, त्यसपछि भनौँ न डिरेक्टर को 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 कोहरू उहाँहरू हुनुहुन्थ्यो। उहाँहरू सबैले, उहाँहरू स्टिल हुनुहुन्छ, they are like senior people अहिले त्यहाँ रियालिटी सोको, विभोरनाथ सरहरू भन्ने हुनुहुन्थ्यो, मैथिली म्यामहरू। अनि क्यालकाटामा मैले पर्फर्म गरिसकेपछि चाहिँ अनि उहाँहरूले मलाई "ठीक है, हम तुमको 2-4 दिन में will let you know" भनेर भनेपछि अनि 2-4 दिनमा मलाई फोन पनि आयो। अनि
त्यो कस्तो थियो फोन
आउँदाको मोमेन्ट? त्यो फेरि मेरो अलिक कन्फ्युजिङ थियो कि। मलाई बम्बई नआइज भन्यो कि पहिला, तँ बम्बई नआइज, अनि हाम्रो यहाँबाट दुई चारजना टिम आउँदैछ, सिक्किम आउँदैछ, अनि सिक्किम आएर तेरो त्यहाँ कतिवटा कुराहरू यसो खिच्छ, अनि त्यो चाहिँ तैँले अलिकति कोअपरेट गर, अनि बस्नु खानु त्यस्तो केही सुर्ताउनु पर्दैन, हाम्रो यहीँबाट सबै हुन्छ भन्यो। अनि अहिले आएर बुझ्दा चाहिँ त्यो मेरो ब्याक स्टोरी सुट, त्यहाँकै स्टोरी सुट गर्नु आएर रहेछ। अनि लौ, मलाई बम्बई नबोलाएर यिनीहरू यता आउँछु भन्छ है। अनि उहाँहरू आउनुभयो। अनि आएपछि त टक्कै आमालाई मलाई लानुभयो है। त्यति बेला अब त त्यस्तो फेमिलियर थिएन नि त क्यामेराहरू भनेको त, हामी त स्टेजमा त नाच्ने। अनि लगेर आमा र मलाई कहाँ डाँडामा उभाउँछ है। अनि त्यसपछि मेरो बाउको कुरा, बाबाको कुरा गर्छ है। त्यहाँबाट मेरो आमा फेरि कस्तो इन्ट्रोभर्ट, अब त्यो कुराहरू बिचरा इन्ट्रोभर्ट भन्दा पनि अब उहाँहरूलाई त झनै आदत छैन नि त। अब मलाई त त्यो कुरामा I really wanted to get into this भन्ने त्यो I was already त्यो नि त, मैले माइन्ड सेट गरिसकेको छु नि त। अनि त्यहाँबाट त कहाँ डाँडामा लगेर उभाउँछ, के गर्छ, अनि त्यो पुरा त्यो अहिले सोच्दाखेरि के त्यो पुरा खिचेको रहेछ नि त मोन्टाजहरू, त्यो सबै कुराहरू। अनि पछि त्यो ट्यारा इमोसनल म्युजिक लगाएर के दिने। अनि त्यसपछि भएको नभएको फेरि यस्तो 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 त्यो सार्प, म चाहिँ अब ट्यालेन्टेड भन्छु उहाँहरू, यस्तो क्रिएटिभहरू। अनि त्यो कुरा गरेर कोट्याएर पनि रुवाई छाड्ने के, रुवाई छाड्ने हुन्छ नि, तेरो दुःखको दिनहरू भन, तुम्हें नहीं लगता, तुम्हें नहीं लगता कि तुम, मतलब हुन्छ नि त्यो मान्छे हो होइन, तपाईँलाई पनि मैले एकछिन मेनिपुलेट गरेँ, यता तपाईँलाई मैले पुरा इमोसनल कुरा गरेँ, तपाईँलाई भावुक हुने कुरा कुनै एउटा न एउटा त हुन्छ नि त, त्यो गरेँ भने त तपाईँ अवश्य अलिकति इमोसनल भइहाल्छ नि त। मलाई पनि त्यस्तै गरेको। अनि त्यहाँबाट त्यति बेला है, अनि अर्को त अब कस्तो खुसी भन्दाखेरि ओहो फाइनल्ली रियालिटी सोमा सेलेक्ट भयो है, अब यिनीहरूले रु भन्दैछ रुनै पर्यो भन्ने पनि भयो क्या मलाई, त्यो पनि भएको थियो कि एउटा। अनि त्यसपछि त रियालिटी त्यो स्टोरी सुट भयो। अनि त्यसपछि मुम्बई बोलायो, मुम्बई गएँ। अनि जाँदा ठ्याक्क म पुग्दाखेरि अनि मेगा राउन्ड थियो, मेगा होइन होला, हजुर त्यो के भन्छ टिभी अडिसन भनौँ न, जजेसहरू हुने। अनि त्यसपछि टक्क मुम्बई पुगेको। अनि त्यति बेला अब 2016को कुरा, 16, अनि ठुलो सेट फिल्म सिटीमा होइन, अनि त्यो ठुलो एसी चिसो होइन, त्यो सेट देखेरै म त फेरि डान्स प्लस सिजन 2 को सेट कस्तो अहिले स्टिल रिमेम्बर के त्यो। अनि त्यो देख्दा त कस्तो खुसी लागेको नि अब है, यति नै त चाहेको थिएँ भन्ने हुन्छ नि त आफूलाई। अनि this is what I want, अनि म त्यहाँ पुगेँ भन्ने भयो कि ठिक छ अब हारे पनि फरक पर्दैन, म आइपुगेँ भन्ने भएको थियो कि। अनि त्यसपछि मलाई सेट पनि देखेँ, फिल्म सिटी मुम्बई है। अनि मुम्बईमा यस्तो त्यति बेला पहिलोचोटिको एक्सपिरियन्स भनेको मैले तपाईँलाई ठुलो ठुलो बिल्डिङहरू देख्दा होइन, मुम्बई सुनेको मात्र, जान चाहिँ म एकचोटि गइसकेको थिएँ त्योभन्दा अगाडि पनि, त्यही केही वर्कसप जस्तो थियो अनि फर्किहालेको थिएँ। तर अनि टिम पुनित भनेर थाहा पाएँ कि मैले, म चाहिँ टिम पुनितमा परेछु भनेर। अनि फेरि मैले पर्सनली चाहिँ धेरै फलो बरु शक्ति म्यामलाई गरेको थिएँ अनि धर्मेश सरलाई। पुनित सर त्यस्तो खासै मैले त्यो नोटिस गरेको थिइनँ कि, तर चिन्थेँ म, मलाई थाहा थियो, चिन्नु चाहिँ चिन्थेँ। अनि पुनित सर भनिसकेपछि नि मलाई मेरो यता डान्सर साथीहरूलाई फोन गरेँ, मेरो कोही यता घरमा भएको साथीहरूलाई, अनि राम्रो टिममा परेछस्, एकदम क्रिएटिभ छ भनेर भन्नु थाल्यो कि। अनि फेरि पुनित सरको चाहिँ त्यो सिजन चाहिँ फर्स्ट सिजन थियो, सर चाहिँ 1मा हुनुहुन्थेन कि, 2मा चाहिँ सरको फर्स्ट थियो, शक्ति म्याम र धर्मेश सरको चाहिँ it was a repeat, त्यो सेकेन्ड सिजन थियो। अनि टिम पुनितमा पुग्यो, त्यसपछि जर्नी सुरु भयो, त्यसपछि अडिसन दिएँ, कैलाश खेरको सङ थियो होला सायद, एकदमै राम्रो भएको थियो। त्यसपछि मेगा अडिसन भयो, ए होइन, अडिसन चाहिँ लालिस्क त्यो टिभीमा आएको थियो थालवाला, त्यसमा चाहिँ एकदम अप्रिसिएसन मैले पाएको थिएँ। त्यसपछि मेगा अडिसनमा चाहिँ कैलाश खेरको सङमा नाचेको थिएँ। अनि अहिले सम्झिँदा कस्तो ट्यालेन्टेड डान्सरहरूसँगको मेरो कम्पिटिसन परेको थिएछ कि। अनि मेरो साइडमा मलाई जहाँसम्म थाहा छ जिन्दा रोबोट थाहा छ नि तपाईँलाई, उहाँको गुड नेम के, अमन, न त्यो के समथिङ दीप, तर जिन्दा रोबोट भनेर उहाँलाई, उहाँ हुनुहुन्थ्यो मेरो साइडमा।
अमनदीप हो कि?
अनि म चाहिँ सेलेक्ट भएँ। अनि उहाँहरू चाहिँ त्यो सिजनमा चाहिँ अगाडि बढ्नु भएन, तर पछि सिजन 3मा आउनुभयो उहाँहरू। अनि त्यसपछि डान्स प्लसको जर्नी सुरु भयो। अनि टिममा टिम भेट्यो, पुनित सरसँगको एक्सपिरियन्स, अनि पछि ठ्याक्क त्यो के भन्छ साजिया अहिले कस्तो राम्रो गरिरहेछ, पीयूष साजिया। अनि साजिया मेरै टिममा थियो, पुनितको टिममा, साजियासँग सजिया भयो। त्यसपछि अर्बन सिंह क्रु भन्ने थियो, सबै पन्जाबीहरू पगडी लाउँथ्यो, एकदम राम्रो टिम थियो। त्यसपछि फेमस क्रु यो टिजे, शुभाङ्कर, सबै त्यहीँनिर भेटेको साथीहरू हो, स्वप्नित।
हाम्रो वाइल्ड रिपर्सहरू पनि,
वाइल्ड रिपर्स चाहिँ धर्मेश सरको टिम, यस धर्मेश सरको टिम। अनि त्यसपछि डान्स प्लसको जर्नी स्टार्ट भयो। अनि सुरु भयो, गरेँ गरेँ, कम्पिटिसन भयो, राम्रो भयो, अप्रिसिएसन थियो, धेरै कुरा सिक्न पाएँ।
कति धेरै सेलिब्रिटीहरू होइन, त्यस्तो राम्रो पर्सनालिटिजहरूसँग इन्टरेक्सन भयो। ऋतिक रोशनसँग नाचेँ। अनि त्यति बेला त नाच्नै मन थिएन, त्यति बेला त फ्रस्ट्रेट भइरहेको थिएँ म है, धेरै धेरै पेलाएर के, धेरै मेहनत गराउने। अनि अहिले सम्झिँदा त हो, कति राम्रो त्यो एउटा फुटेज मैले त्यति राम्रो एउटा पाएको रहेछु टाइम स्क्रिन सेयर गर्ने भनेर। अनि सोनाक्षी सिन्हासँग चुलबुल मिङमा बनाइदियो पुलिसको लुगा लगाएर। अनि ऋतिक रोशनसँग नाचेँ। अनि त्यस्तै थुप्रै सेलिब्रिटीहरू भेटेँ। अनि पछि चाहिँ ठ्याक्क टप 6सम्म पुगेँ म। तर पछि हाम्रो नेपालको नेपाली दाईहरू वाइल्ड रिपर्स अनि सुशान्त दाई फिनाले पुग्नुभयो उहाँहरू चाहिँ, म चाहिँ टप 6सम्म पुगेँ। तर मेरो लागि त्यो नै विनिङ मोमेन्ट थियो, बिकज त्यहाँ आएको अरू जति पनि कन्टेस्टेन्ट हुनुहुन्थ्यो, उहाँहरू अलरेडी नै एक्सपिरियन्स, उहाँहरूले बटुलिसकेको, मुम्बईमा जस्तै Wild Rippers, they were already in Bombay होइन, अनि उहाँहरूले कम्पिटिसन्सहरू गरिरहेको, प्लस एउटा टिम हो नि त।
Solo versus
crew हो नि त। अनि त्यसपछि सुशान्त दाईले अलरेडी त्यो गीता मावाला सो गरेको थियो, त्यति बेला उहाँले एउटा त्यो पाइसक्नु भएको थियो। पियुष त झन् चकदुम दुम समथिङदेखिको नै रहेछ होइन, कि के समथिङ। अनि बस्को सिजरको स्टुडेन्ट समथिङ के असिस्ट गर्थ्यो बस्को सिजरलाई। अनि त्यसपछि त्यस्तो धुरन्धरहरूसँग म एउटा सिक्किम सानो ठाउँबाट without any proper training top 6सम्म पुग्नु चाहिँ म विनर नै हुनु बराबर हो भन्ने मलाई पछि फिल भएको हो कि। त्यो मोमेन्टमा अलिकति उदास भएँ म कि म जित्न सकिनँ, फिनाले पुगिनँ भनेर। तर अहिले फर्केर हेर्दा ओहो, मैले त टक्कर दिएको रहेछु नि त भन्ने भयो कि। तनय मल्हारा बच्चा विनर भएको मेरो सिजनको, तर he was already experienced with so many reality shows कि he was there in DID Lil Master होइन, प्रपर ट्रेनिङ पाएको बच्चा मुम्बईको लेभलको। अनि त्यो हिसाबले त अनि मेरो लागि त म विनर नै हो, त्यसरी नै लिन्छु म चाहिँ।
जस्तो हजुरलाई एउटा हाम्रो पण्डित के अरे
बिरजु महाराज, पण्डित बिरजु महाराजको चाहिँ अब कथकको कुरा गरिसकेपछि उहाँ भनेको त कथक मेस्ट्रो है, उहाँलाई त अब उहाँ पण्डित बिरजु महाराज पद्मश्री होइन, अब उहाँ कति ठुलो नेसनल रिकग्निसन पाएको व्यक्ति, उहाँहरूको फ्यामिलीबाट नै त्यो एउटा चलिआएको प्रथा, उहाँहरूको त्यो जुन सागराज भनौँ न, त्यो एउटा लेगेसी नै होइन। अनि अब पण्डित बिरजु महाराज भनेपछि कथक भन्ने बित्तिकै उहाँको नाम बिना त अधुरै छ जस्तो लाग्छ मलाई। अनि कति धेरै उहाँसँग भेट्ने सिक्ने चाहना त थियो, तर उहाँ अब त्यस्तो मैले त्यो मौका पाइनँ। तर डान्स प्लसको बेलामा चाहिँ अनि एउटा एपिसोडमा चाहिँ अनि मेरो रियालिटी टिमले, क्रिएटिभ टिमले अनि एउटा इन्सपिरेसन अर्थात् कोही एकजना व्यक्ति जसलाई त look up to, you know, त मैले हेर्छु भन्ने, अनि त्यस्तो त धेरै छन्, थुप्रै हिसाबले हुन्छ नि त। अनि तर पनि तीमध्ये एकजना अहिले यो फिलहालको घडीमा सिचुएसनमा भन्नु पऱ्यो भने चाहिँ I think पण्डित बिरजु महाराज भनेर मैले उहाँको नाम लिएको थिएँ कि। अनि उहाँले त्यो टिमले यति मेहनत गरेर त्यहाँ गएर पण्डित बिरजु महाराजको बाइट लिनुभएको रहेछ, अनि मलाई ब्लेसिङ्स दिनुभएको छ। अनि मिङमा पहाडको सिक्किमको छोरा होइन, अब कथक गरेको देख्दा म छक्क पर्छु, उसको त्यो स्पिड है, त्यो रफ्तार, अनि यसले प्रपर कथकको ट्रेनिङ पायो भने त यसले राम्रो गर्छ र मेरो दुवा छ तँलाई भनेर म त यस्तो इमोसनल भएको थिएँ नि। त्यो त मेरो कस्तो त्यो जीवनभरको एउटा मेरो लाइफ टाइम एउटा अचिभमेन्ट हो के त्यो मेरो लागि। अनि त्यो भिडियो मैले एकदम साँचेर राखेको छु। छनु त युट्युबमा I think छ कि छैन थाहा छैन मलाई। त्यही मैले मेरो त्यो मेरो डान्स युनिभर्सको बेलामा एउटा एपिसोडमा मैले युज गरेको थिएँ, अनि त्यो हिसाबले मैले राखेको छु। अनि त्यो बहुत ठुलो कुरा थियो मेरो लागि, त्यो उहाँको मुखारबिन्दबाट होइन अप्रिसिएसन पाउनु भनेको, भले त्यो टिमले गएर भन्यो होला, तर भन्न बित्तिकै त उहाँले दिनु भएन होला, दिखाओ मुझे करता कैसा है देखें हम भन्यो होला, स्ट्रिक्ट हो नि त उहाँ त अलिकति बोल्ने शैली होइन, त्यो हेऱ्यो होला, हेरेपछि मेरो त्यो एउटा डेडिकेसन कोसिस त देख्नुभयो होला नि त। त्यो भएपछि दिएको उहाँको त्यो जुन अप्रिसिएसन, म त कस्तो इमोसनल भएको थिएँ कि यस्तो म त त्यो, अनि त्यो दिन मैले भनेको पनि छु, त्यो दिन मैले भनेको छु। अनि मैले रेमो सरलाई, रेमो सरले नै दिएको सरप्राइज थियो, मिङमा आज तेरे लिए कुछ है भनेर। अनि सर, अगर आज म यो प्लेटफर्मबाट आउट भएर जाँदैछु भने पनि म चाहिँ आज जितेँ के, मैले मेरो डान्स प्लस सिजन 2 को खिताब चाहिँ मैले मेरो नाममा कोरिसकेँ भनेर भनेपछि उहाँहरू पनि एकदम खुसी हुनुभएको थियो क्या। अनि त्यो चाहिँ तपाईँले कुरा गर्दा कस्तो त्यो फ्ल्यास त्यो मलाई ठ्याक्क उयो भयो क्या। अनि सम्झेँ त्यो कुरालाई। यस्तो कुराहरूले अझै कस्तो कोही बेला डिस्ट्र्याक्ट हुन्छ नि त लाइफमा, कोही बेला कस्तो अल्छी हुन्छु क्या लाइफमा, कोही बेला गर्न मन लाग्दैन त्यस्तो कुराहरू केही, कोही बेला हावाको कुरामा भुलिरहेको हुन्छु, रमाइरहेको हुन्छु। अनि त्यो यो कुराहरू कोही बेला चाहिँ कोट्याउनु पर्ने रहेछ कि। अनि यस्तो कुराहरूले चाहिँ मलाई फेरि के भएको तँलाई यस्तो मान्छेले यस्तो भनेको थियो, जुन सायद सबैको नसिबमा हुँदैन पनि होइन, तैँले त पाएको थिइस्, अनि यो भएर पनि तँ अल्छी हुने, तँ नगर्ने भनेर आफूमाथि त्यो एउटा फिल हुन्छ नि, त्यो भएपछि यस्तो बुस्ट हुन्छु क्या म। अनि thank you so much, तपाईँले त्यो कुरालाई यस्तो रिकल गरिदिनु भयो क्या, मलाई यस्तो त्यहाँ पुगेँ म एकछिन।
त्यही त, त्यस डान्स प्लसको जर्नी पछि हजुर त्यसपछि चाहिँ ग्याप नै भयो होला है?
होइन, त्यसपछि डान्स प्लस सकियो होइन।
हजुर।
अनि एकदमै फ्रस्ट्रेट भएको थिएँ म डान्स प्लसको रुटिनले।
ए ओके।
किनभने 3 घन्टा नाच्ने मान्छे, 2 घन्टा नाच्ने मान्छे, त्यो सिस्टम छैन। रियालिटी सोमा पुगेपछि 19 से 20 घन्टा खटाउँछ। बिहान 4-5 बजी उठाउने, 7-8 बजे गाडीमा हालेर लाने, ब्रेकफास्ट गरेपछि रिहर्सल हलमा पुगेपछि नाचेको नाचेकै नाचेको नाचेकै, अनि लन्च होइन, खाना त्यहीँ हुन्थ्यो। त्यसपछि फेरि चिया नास्ता खाऊ, फेरि नाच है। अनि त्यो आउने एपिसोडको गाना त म नाचिसक्ने बित्तिकै डिलिट गरिदिन्थेँ कि, सुनेर उल्टी आउने क्या मलाई त त्यो अब हुन्छ नि दिक्क। अनि त्यो 3-4 घन्टा ठगेर नाच्ने मान्छेहरू है, अनि त्यहाँ त्यो 17-18 घन्टा पेलाइरहेको छ। अनि अर्को कुरा त्यो I was not used to with, you know, त्यो दोज त्यहाँको त्यो मुम्बईवाला ल्याङ्ग्वेज के, अरे रे चल कर रे यार, मलाई त डाइजेस्टै नहुने क्या फर्स्ट फर्स्टमा त। यिनीहरू कस्तो हेपेर बोलेको, कस्तो राम्ररी चिनेकै छैन तँ भनिदिने। हामी त त्यो अलिकति नेपालीमा त्यो हुन्छ नि त, हामी नेपाली मान्छेमा होइन सिधै तँ, कतिजनाले चाहिँ भन्छ, मलाई त फेरि पट्टै मन पर्दैन है सिधै तँ भनेको चाहिँ। अनि तुम आप भन्ने कुरा पनि त हुन्छ होइन। अरे कर यार, अरे मिङमा क्या है रे हुन्छ नि, उठ रे हुन्छ नि, तँ त कितना आल्छी रे भनेर म त फेरि थाकेकै सुत्दिनँ क्या म। अनि त्यसपछि रुइदिन्थेँ म त। मेरो त त्यो बसिसकेको थियो कि यो मिङमा कति रुने भनेर। अनि म त पछि रिस उठेर रुन मन लाग्थ्यो, रुन्थेँ भनेर। मलाई त त्यो अरे मेरोमा अरू केही चारै हुन्थेन क्या रुने बाहेक। ज्वरो आइरहेको छ कति है, तर पनि नाच्नु पर्ने रे। अनि त्यति बेला हाम्रो एकजना कन्टेस्टेन्ट म्यानेजर हुनुहुन्थ्यो अञ्जली म्याम भन्ने, उहाँ एकदम फेमस हुनुहुन्छ। अञ्जली म्याम भनिसकेपछि जतिले पनि डान्स रियालिटी सोज इन्डियाको गरेको छ सायद चिन्छ, कमै होला नचिन्ने। अब यो डिआइडीको बेलादेखिको रे शक्ति म्यामले पनि कुरा गर्नुभएको थियो कि मलाई। अनि अञ्जली म्याम यस्तो स्ट्रिक्ट, अनि उहाँको भोइस पनि त्यस्तै। अनि एक दिन त मलाई फिभर आएर म्याम मैं तो नहीं कर सकूँगा भनेर, रुको त, ड्रिप्स चढाएंगे पर तुझे करना ही पड़ेगा भन्छ है, सलाइन वाटर लगाएर पनि गर्नै पर्ने रे। म त भगवान् कहाँ फसेछु है, भयो पुग्यो, एउटा एपिसोड आइसकिसक्यो, अब मलाई फेसबुकभरि आइरहेछ, कमेन्ट आइरहेछ, मेरो भिडियो भाइरल भइरहेछ, अब पुग्यो मलाई, म जान्छु भने। म त्यस्तो भएको थिएँ कि एक मेरो मतलब एकदमै म फ्रस्ट्रेट भएको थिएँ। अनि मेरो आमालाई है, मेरो फ्यामिलीलाई मैले बहुत दुःख दिएको हो कि डान्स प्लसको बेला। मैले घरमा आमालाई फोन गरेर, अहिले फोन गरेर मलाई सोबाट निकालिदिनु भन्नु, नत्र म हुन्छ नि त्यस्तो भएको थिएँ कि म फ्रस्ट्रेट। अनि एकदमै, किनभने त्यो ब्याक स्टोरी त कसैलाई थाहा छैन नि त, कति त्यहाँनिर गाह्रो भइरहेछ भनेर। तर फेरि पछि सोचेँ नि, त्यो मेरै चोइस थियो क्या फेरि, त्यो यहाँ त्यही कुरा आउँछ के। So that was my choice हुन्छ नि। अब यहाँ मैले कसैलाई ब्लेम गर्नु मिल्दैन के, मैले मेरो आमालाई फोन गरेर ब्ल्याकमेल गर्नु पनि मिल्दैन, लैजानु मलाई यहाँबाट भन्नु। त्यहाँ मैले अञ्जली म्यामलाई पनि कराउनु रिसाउनु मिलेन, किन उहाँको ड्युटी हो त्यो। अब त्यहाँ कोरियोग्राफरलाई पनि I can't say anything because that is the duty होइन। अनि त्यो मैले चुनेको बाटो त थियो, अनि ला त अब गर्नै पर्यो। खुट्टाहरू स्वेलिङ भएर यो यो हुने के, चोटै चोट, एक त बेयरफुट, मेरो डान्सिङ स्टाइल बेयरफुट हो, सुज लाउनु मिल्दैन होइन, छाला उक्केको छ। फ्यामिलीको एउटा ग्रुप च्याट बनाएको थियो हामीले वाट्सएपमा, त्यहाँ पठाइदिन्थेँ मैले त, मेरो छाला यस्तो भएको छ, खुट्टा यस्तो भएको छ। अनि त्यस्तो भयो। अनि त्यो फ्रस्ट्रेसन थियो, बल्ल आउट पनि भइदिएँ भन्ने पनि भएको थियो एउटा पोइन्टमा पुगेर त। तर फर्केँ, एकदमै भव्य रूपमा वेलकमिङ भयो, होम वेलकमिङ। अनि एकदम धेरै वेल विसर्सहरू आउनु भएको थियो।
अनि फोटोजहरू खिच्ने है, मिङमा सेल्फी भन्ने त्यति बेला सुरु भयो कि त्यो कुराहरू। खुसी लाग्थ्यो त्यो बेला, अनि यही त चाहेको थिएँ मैले भन्ने भएको थियो। अनि डान्स प्लस पछि चाहिँ अलिकति रेस्ट चाहिँ गरेँ घरमा। त्यसपछि अलिकति इजी पनि भयो कि, कस्तो भने इजी वर्क हुँदो रहेछ कि, त्यो फेम भयो नि त, तातो तातो फेम थियो। अनि वर्कसपमा बोलाउने, कहीँ केही अपिरियन्स, केही जजमेन्ट गर्न, अनि त्यो इजी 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 हुँदाखेरि चाहिँ म त्यो इजीमा अलिक भुलेछु कि। अनि इजीमा भुलिँदा चाहिँ मुम्बई फर्किनु ढिलो गरेँ। अनि जब मुम्बई फर्केँ त्यसपछि मलाई त बिर्सिसकेको थियो, किन म जस्तो मिङमा त त्यो लाखौँ छ नि त, त्यो भएको थियो कि। अनि पछि एउटा रङ डिसिजन, रङ त भन्दिनँ, अलिकति छिटो डिसिजन लिएँ कि भन्ने पनि भएको थियो कि मैले मेरो आफ्नो होम टाउनमै मैले मेरो डान्स स्टुडियो सेटअप गरेको थिएँ कि, मिङमास डान्स स्टुडियो भनेर। अनि स्टार्ट गरेँ अनि it was going good, राम्रो गइरहेको थियो, it was good. तर एउटा पोइन्टमा पुगेर चाहिँ म यो बिलङ गर्दिनँ रहेछु भन्ने भयो कि, I cannot do this 10 to 4 वाला ड्युटी भन्ने भयो कि, बच्चालाई भेला गर, सिकाऊ। अनि फेरि त्यो सिस्टम पनि छैन नि त हाम्रोतिर कि ब्रान्ड नेम भए मैले मेरो आफ्नो नामले खोलेँ, फ्याकल्टिजहरू चाहिँ अरू हुन्छ, अनि म चाहिँ मन्थमा ट्वाइस अर हुन्छ नि thrice I can just give a visit भन्ने, त्यहाँ चाहिँ मै नै खोज्छ नि त, सानो ठाउँमा त्यही भयो नि त। अनि त्यसले गर्दा त्यो पनि गाह्रो भयो। अनि त्यो पनि बन्द गरेँ मैले पछि। अनि त्यसपछि चाहिँ फेरि कुछ गर्नुपर्छ भन्ने भयो। अनि मुम्बई गएँ। अनि त्यहाँबाट मुम्बईमा फेरि स्ट्रगल। अब फेरि एउटा त अब त्यो कतिलाई भन्दै हिँड्ने, डान्स प्लस में था ना मैं सिजन 2 में मिङमा है। अनि त्यही भयो त त्यहाँ त्यति बेला कस्तो राम्रो वर्कसप्सहरूको त्यो ट्रेन्ड थियो के, रिल्सहरूको, टिम नाच थाहा छ नि तपाईँलाई, टिम नाचहरू त्यति बेला बढिरहेको थियो, बढिरहेको भन्दा पनि बढिसकेको थियो टिम नाच। त्यसपछि मैले त्यति बेला मिराकी भन्ने डान्स स्टुडियो थियो अन्धेरीमा, त्यहाँ मैले एकदम धेरै वर्कसप्स दिन्थेँ, सिक्नलाई धेरै आउँथ्यो मसँग। अनि त्यो भयो। त्यसपछि त्यसरी त्यही मुम्बईमा बसेँ बसेँ, पछि कोभिडले लकडाउन भयो, त्यसपछि घर आएँ। अनि घर आएर कोभिड पनि ओपन भयो, अनि ठ्याक्क सुपर डान्सर नेपाल सुरु भयो, त्यसपछि नेपाल आएँ। त्यसपछि त्यहाँबाट साइमल्टेनियसली कोही बेला नेपाल, सिक्किम, टाइम पाएको बेला मुम्बई, त्यो भइरहेको हुन्छ। त्यो फिक्स एउटा यहाँ छु भन्ने चाहिँ छैन। अब चाहिँ सायद फोकस गर्दैछु, के गरौँ भनेर सोचिरहेको छु। हजुर।
यो सुपर डान्सरको चाहिँ कस्तो थियो त जर्नी?
हजुर, राम्रो थियो।
कोरियोग्राफर?
राम्रो थियो, कस्तो राम्रो मेमोरिजहरू छ, कस्तो राम्रो मेमोरिजहरू छ सुपर डान्सरको चाहिँ।
हजुर।
साथीहरू बनाएँ, यहाँको कोरियोग्राफर साथीहरू चिनेँ, भेटेँ होइन। अनि धेरै साथीभाइहरू बनाएँ, आज पनि connect, they are still in touch होइन, कन्ट्याक्टमा छ उहाँहरू। अब उपासना, कृतिका राम्रो गरिरहेको छ नि होइन, टिम नृत्य ट्रुप्सकै होइन। अनि त्यसपछि उपासना, कृतिका, आतिश भाइ, करण, उहाँहरू सबैलाई सम्झिन्छु। कस्तो रमाइलो भएको थियो त्यो जर्नी, अनि राम्रो भएको थियो। त्यसरी सुपर डान्सरको चाहिँ फर्केर हेर्नु पर्दा भले स्ट्रगल थियो बिचमा, कति भइहाल्छ नि स्ट्रेस त, तर 90% चाहिँ मिठो मोमेन्ट नै छ क्या, खुसीको माहौल नै थियो। सो त्यसलाई कस्तो खुसीको रूपले हेर्छु। अनि पहिलो चोटि थियो अब नेपालमा काम होइन, 4-5 महिनाको। अनि त्यति बेला सबै नयाँ नौलो, काठमाडौँ नै नयाँ नौलो, अनि कस्तो आउनु मन लागेको ठाउँ थियो नि त। फेरि म एकदम काठमाडौँ आएको थिएन कि म कहिले पनि। अनि त्यति बेला सबै राम्रो लाग्ने, चटपटेदेखिको लिएर यहाँको नेवारी फुडदेखिको लिएर त्यो बसन्तपुर, भक्तपुरको त्यो स्ट्रक्चर त्यहाँ जुन छ, अनि काठमाडौँको स्ट्रिट, यहाँको मान्छेको बोली, सबै नै राम्रो लाग्ने कि त्यति बेला चाहिँ फर्स्टमा। अझै पनि राम्रो लाग्छ होइन, नराम्रो लाग्छ भनेको होइन, तर त्यति बेला चाहिँ त्यो नयाँ भएर के त्यो एक्साइटमेन्ट थियो के। अनि साथीहरू बोलेको यस्तो हेर्ने कस्तो राम्रो, अनि त्यहीबाट सिकेको हो। मान्छेले उता पनि आज मलाई साथीभाइहरूले भन्छ, कस्तो त्यो नेपाली कतिवटा शब्दहरू लाउँछस् भन्छ कि, बानी भइहाल्छ नि होइन। अब त्यो आफूले त्यो स्वाङ पारेको थोरै न हो, आइहाल्छ। अब कोही बेला म घरैमा आमालाई झ्याल बन्द गर्नु भन्दैछ, अब हाम्रोतिर खिड्की भन्छ, आउने के। अब यहाँ साथी सुनि सुनि नि त टाइम यता दिएँ नि कति त, ढोका अब हाम्रोतिर दैलो भन्छ, हुन त यहाँ पनि गाउँतिर दैलो भन्छ अरे, मलाई ढोका आइहाल्छ। आमाले अब तँलाई नेपालतिरै पठाइदिन्छु भन्नुहुन्छ होइन। अब तपाईँ, हाम्रोतिर तपाईँ भनेर धेरै सम्बोधन हुन्छ, हजुर अलिक कम नै हुन्छ नि त। अब मलाई अलिकति हजुर भन्ने छिट्टो आइहाल्छ कि यहाँ सिकेर सिकेर होला। अन्त त्यस्तै हो।
तर त्यो नै यहाँको माया होला सायद, त्यही कुरा सिकेँ मैले। सो सुपर डान्सर सिजन 1लाई चाहिँ त्यो रूपले लिन्छु। बच्चा मेरो सिद्धार्थ, यस्तो राम्रो बच्चा पाएको थिएँ टिममा, होइन, भेरी ट्यालेन्टेड अनि डिसिप्लिन, सिक्न एकदमै मजाले सिक्ने, एकदम इज्जत गर्ने। अनि एक त उसको ब्याकग्राउन्ड पनि त्यो क्लासिकल स्टाइल भएर पनि होला, भरतनाट्यम गर्थ्यो नि त। सो त्यो गुरु शिष्य परम्परा भन्ने कुरा उसलाई पनि थाहा छ नि त। सो त्यो जान्ने के उसले। अनि मलाई मेरो असिस्टेन्ट भनेर सम्बोधन गर्नुभन्दा पनि मेरो प्रिय साथी स्टालिन्स लामा, he is from Kurseong, उसले चाहिँ मलाई सहयोग गर्यो। त्यो असिस्टेन्टको एउटा त्यो रोललाई निभाएर। म जत्तिकै ट्यालेन्टेड मान्छे हो, मैले चाहिँ रोल कोरियोग्राफरको पाएँ, उसले चाहिँ त्यो रोल निभाइदियो असिस्टेन्टको। अनि एकदम उसलाई पनि सम्झिन्छु, उसले बहुत मेहनत गरेको छ। अनि मेरो बच्चा, त्यो मेरो बच्चाको पेरेन्ट्स भेरी सपोर्टिभ। मेरो त्यति बेलाको टाइमको अझै पनि नेपालको एउटा काठमाडौँ आउँदाको मेरो गार्जियनहरू हो भन्छु कि, दाइ दिदी, देव दाइ अनि दिदी, सिद्धार्थको मम ड्याड अति प्यारो। अनि अरू बच्चाहरू कस्तो कनेक्ट भएको थिएँ कि म, अनि स्टिल माया लाग्छ उनीहरूको। युमी होइन, अविनाश, डान्सिङकै साथीभाइहरूको कुरा गर्नु पऱ्यो भने अनि त्यसरी।
म पनि एकचोटि एउटा दुइटा पर्फर्मेन्स हेर्न चाहिँ गएको थिएँ।
ए हो?
मेरो के अरे यो हाम्रो dancing Super dancer.
super dancer. Okay, okay.
जस उपासनाहरू, उपासना र को थियो?
उपासना र कृतिकालाई, कृतिकाले सघाइरहेको थियो। अनि बच्चा चाहिँ सायद प्रसन्न।
प्रसन्न, त्यो बेलामा म गएको थिएँ ठ्याक्क।
एकदम राम्रो, फाइन डान्सर। हजुर, हजुर।
जस सुन्नमा आउँछ कि उतापट्टिको हाम्रो सिक्किममा चाहिँ गभर्मेन्टबाट धेरै नै सपोर्ट छ डान्सरहरूलाई भन्ने कुरा।
त्यो चाहिँ एकदम ट्रु हो। गभर्मेन्ट चाहिँ एकदमै सपोर्टिभ छ। अहिले जुन सरकार छ, हाम्रो Honourable Chief Minister of Sikkim अहिले प्रेम सिंह तामाङ गोले, उहाँले चाहिँ आर्ट क्षेत्रलाई, आर्टिस्टहरूलाई, not only dancers तर सिङ्गर्स, डिरेक्टर्स होइन, सबैलाई अनि एकदम राम्रो गर्नु छ। फेरि बोर्डहरू छ क्या हाम्रोतिर चाहिँ, फिल्म बोर्ड छ होइन, अनि Art Culture and Heritage Board छ, हामीलाई केही पऱ्यो भने। अनि अब यहाँसम्मको सपोर्टिभ छ, कस्तो भने रिसेन्टली मेरो साथीहरू इन्डियाज गट ट्यालेन्टमा गएको थियो, डिभोर्ट आर्ट भन्ने, ओम मेरो साथी एकदमै ट्यालेन्टेड, उहाँहरू गोल्डन बजर पाउनुभयो आइजिटीमा, इन्डियाज गट ट्यालेन्टमा। त्यहाँ जाँदा पनि सिएम साहबले फुल सपोर्ट गर्नुभएको कि। मैले पनि कतिवटा टाइटलहरू जुन जितेँ नि सुपर डान्समा, अलिअलि भोटिङ त भयो नि त, त्योहरू सबै उहाँहरूको धेरै ठुलो हात छ कि सपोर्ट, मलाई धेरै ब्लेसिङ्स उहाँहरूको। अनि सरकार त छँदैछ, अन टप अफ that मेरो कति प्रिय साथीहरू छ, सिनियर्सहरू, मेरो गुरुहरू, मेन्टोर्सहरू, उहाँहरूको पनि सपोर्ट छ। अनि त्यस्तै छ, गभर्मेन्टको सपोर्ट चाहिँ हो। तपाईँको क्वेसनको आन्सर मैले दिनु पऱ्यो भने चाहिँ यस, त्यो चाहिँ म भएको कुरालाई चाहिँ एकदम हो नै भन्नु पऱ्यो नि त। त्यसले गर्दा एकदम सपोर्टिभ। तपाईँको वर्षेलु इयरमा एकचोटि 4th March चाहिँ उहाँले कलाकार दिवस, कलाकार भरोसा सम्मेलन त घोषणै गर्नुभएको थियो कि। अनि त्यो सोको चाहिँ फेरि म पनि अर्गनाइजिङ टिममा पर्छु। अनि त्यो चाहिँ सिएम साहबकै तत्वावधानमा हुन्छ। अनि हाम्रो म्याडम हुनुहुन्छ चिफ प्याट्रन चाहिँ, उहाँको वाइफ म्याडम कृष्ण कुमारी राई। अनि हामीले कलाकार भरोसा सम्मेलन भन्ने गर्छौँ। दुईवटा सिजन गरिसक्यौँ, अब थर्ड हुन लागेको छ। अनि त्यसको मेन रिजन गर्ने भनेको चाहिँ त्यो 4 मार्चको दिन चाहिँ सबै कलाकारहरू, सिक्किमको जति पनि कलाकारहरू हुनुहुन्छ, ठक्क लाएर आएर बस्ने, अनि सम्मान थाप्ने सिएम साहबको बाहुलीबाट। अनि 2 दिनको हुन्छ। अनि अगाडिको दिन प्रिभियस 3 मार्चमा चाहिँ हामी डिस्कसन गर्छौँ के, कसरी यो आर्ट फ्रेटर्निटीलाई डेभलप गर्ने। त्यहाँनिर डिरेक्टर एकजना कोही डिरेक्सनको टिमलाई रिप्रेजेन्ट गरेर कसै एकजनाले आफ्नो कुरा राख्नुहुन्छ, डान्सिङ फ्रेटर्निटीबाट कोही एकजना, सिङ्गिङबाट एकजना, अनि त्यसै सबैले कुरा राखेपछि हामी डिस्कसन, प्यानल डिस्कसन हुन्छ कि, open mic discussion, panel discussion हुन्छ होइन। त्यो भइसकेपछि अनि त्यो सबै आइडियाजलाई चाहिँ त्यो एउटा नोट गरेर अनि भोलि 4 मार्चको दिन चाहिँ सिएम साहबको जब एज अ चिफ गेस्ट उहाँ आउनुहुन्छ, उहाँलाई हामी त्यो सुम्पिन्छौँ। अनि उहाँले त्यसबाट कतिवटा पोलिसिजहरू हुन्छ नि, अब तपाईँको पर त्यो के भन्छ, अनरेरियम, के भन्छ तपाईँको त्यो इयरली, इयरमा एकचोटि उहाँले ऊ पनि दिनुहुन्छ, सिएम फन्डबाट, चिफ मिनिस्टरको फन्डबाट डान्स क्लासेस हुनेलाई अनि भोकल क्लासेसहरू हुनेलाई 5 ल्याक्स दिनुहुन्छ कि पर इयर है, एभ्री इयर। अनि त्यो फिर्ता पनि गर्नु पर्दैन। अनि त्यो चाहिँ एउटा बुस्ट गर, अझै यसलाई बढाऊ भनेर। त्योभन्दा ठुलो सपोर्ट त के हो र, होइन?
के हुन
5 लाख पैसा भनेको कम होइन नि त।
कम होइन।
त्यो पनि होइन, अब कलाकारको लागि। अनि त्यस्तो कुराहरू भयो। अनि 4 मार्चलाई त्यो हिसाबले घोषणा गर्नुभएको छ, कलाकारहरू भेला हुन्छ त्यो दिन। अनि त्यो दिन चाहिँ सिक्किमको कलाकार कसैले पनि प्रस्तुति दिँदैन के। त्यो दिन चाहिँ सबैजना सेलिब्रिटी हो के। सबै, every artist from Sikkim are stars के। त्यो दिन चाहिँ स्टार उहाँहरू एउटा रुफमा, एउटा छानाको मुनि है, एउटा छतको मुनि बस्छ। अनि नेपालबाट, कालिम्पोङबाट, दार्जिलिङबाट चाहिँ यहाँबाट कलाकारहरूलाई हामी बोलाउँछौँ एज अ गेस्ट। अनि उहाँहरूले चाहिँ आफ्नो प्रस्तुति राख्नुहुन्छ, हामीलाई एउटा प्रस्तुति देखाउनुहुन्छ कि। अनि हामी उहाँहरूलाई पनि इज्जत सम्मान गर्छौँ। हाम्रो कतिजना यहाँ नेपालबाट आउनु भएको छ, विपिन दाई, शिल्पा मास्के, होइन, एक्टर, मेरो साथी हो उहाँ। अनि त्यसपछि हाम्रो नम्रता म्याम, त्यसपछि सिद्धार्थ आएको छ। अनि हाम्रो यो के भन्छ, रबिता मगरजीको टिम, चाहना मगरहरू, हाम्रो पूर्ण दाईहरू, शेखर घरती मगर, उहाँहरूको फोक कल्चर लिएर आउनु भएको थियो, हुन्छ नि। अनि त्यसपछि सिजन 2मा हाम्रो के भन्छ, तक्मे बुढो, होइन, विल्सन दाई, त्यसपछि फुलन्दिकी आमा, उहाँहरू आउनुभयो। अनि आशिष पाटिल, लावनी किङ भन्छ नि, उता इन्डियाको बलिउड लावनी किङ हाम्रो आशिष पाटिल, उहाँ आउनुभएको थियो। उहाँले यस्तो ब्युटिफुल प्रेजेन्टेसन दिनुभयो, होइन। अनि त्यो 4 मार्च चाहिँ त्यसरी मनाउँछ क्या हामी। अनि त्यो दिन चाहिँ सरले सब जो जो जतिले पनि नेसनल, इन्टरनेसनल लेभलमा एउटा रिप्रेजेन्ट गरेको छ, स्टेटलाई प्रेजेन्ट गरेको छ, या त कलाको क्षेत्रमा केही एउटा राम्रो कुरा योगदान गरेको छ भने त्यो दिन चाहिँ उहाँले सम्मान दिनुहुन्छ उहाँहरूलाई है। उहाँहरूलाई कलाकार भरोसा सम्मेलनको दिन सम्मान दिनुहुन्छ। तपाईँ कन्टेन्ट क्रिएटरदेखिको लिएर तपाईँको फेसन इन्डस्ट्रीदेखिको लिएर हरेक क्षेत्रको कलाकारहरूको त्यो दिन जमघट हुन्छ, एकदम रमाइलो हुन्छ।
सो सम्मानको कुरा गर्दाखेरि हजुरलाई पनि एउटा के सम्मान रिसेन्टली पाउनु
भयो? मेरो त्यो चाहिँ नेसनल रिकग्निसन थियो। That was presented by Sangeet Natak Akademi. सङ्गीत नाटक एकाडेमी भनेको एकदमै राम्रो एउटा कला क्षेत्रको एकाडेमी दिल्लीमा जुन चाहिँ छ इन्डियाको। अनि मिनिस्ट्री अफ कल्चर, सङ्गीत नाटक एकाडेमीको त्यो एउटा उहाँहरूले सालमा एकचोटि एउटा एनुअली उस्ताद बिस्मिल्ला खान युवा पुरस्कार भनेर युवाहरूलाई, अनि तर 1 इयरमा 33 जनालाई नोमिनेटेडलाई अवार्ड दिन्छ। यो भनेको ठुलो कुरा हो, एउटा नेसनल रिकग्निसन हो। अनि त्यो चाहिँ मैले पनि रिसेन्टली प्राप्त गरेँ। उस्ताद बिस्मिल्ला खान दिल्लीमा भएको थियो। अनि एकदम खुसी लागेको थियो त्यो थाप्नु मलाई पनि। त्यसपछि झनै बुस्ट भयो के, अब उस्ताद बिस्मिल्ला खान युवा पुरस्कार पाएँ। अब उसो अझै रिसर्च है, अझै नेपाली डान्सिङ स्टाइलको कतिवटा कुराहरू भयो, कोरियोग्राफी, यसलाई कन्टिन्यू लान्छु ताकि मैले पनि जीवनमा एकचोटि जानुभन्दा अगाडि चाहिँ यसो पद्मश्रीसम्म पाउने कोसिस चाहिँ गरौँ भन्ने चाहिँ भएको छ कि मलाई पनि। अब पाउँछु पाउँदिनँ थाहा छैन होइन, तर कोसिस चाहिँ गर्ने होइन, छेउसम्म त पुग्ला नि भनेर।
कोसिस जारी छ।
अब उस्ताद बिस्मिल्ला खान पनि त सोचेको थिइनँ नि। नोमिनेट भएँ, पठाइदियो मेरो प्रोफाइल। प्रोफाइल पठाएपछि उताबाट, "हाँ मिङमाजी, आपको दिल्ली आना है, आप उस्ताद बिस्मिल्ला खान युवा पुरस्कार के लिए" भनेपछि त म त एकदम खुसी भएको थिएँ। त्यो त मजा आएको थियो त्यो।
जस हजुरको चाहिँ मेन्टरसिप चाहिँ को कुरा गर्नुपर्दा हजुरको चाहिँ टिचर्सहरू?
मेरो टिचर भनेको कस्तो छ भने, म एक्सप्लोर गरिरहेको हुन्छु प्रायः।
हजुर।
अब ताल म्युजिक मैले अघि कुरा गरेँ, त्यो बेलामा ताल म्युजिक जोइन गर्दाखेरि त्यति बेलाको गुरुहरू हुनुहुन्छ, उहाँहरूबाट सिकेको सम्झना सम्झिन्छु म। त्यो ताल म्युजिक डान्स एकाडेमीको ओनर हाम्रो राखी म्याम, उहाँ नाम्चीबाट, सिक्किमबाट हुनुहुन्छ। उहाँलाई पनि एउटा गुरु नै भन्नु मिल्यो नि त, उहाँहरूले देखाउनु भएको मार्गदर्शन, उहाँहरूले खोलेको त्यो स्पेसमा म जान पाएँ, गाइड गर्नुभयो। अनि त्यसपछि हाम्रो सुषमा छेत्री म्याम, म पछि अर्को डान्स क्लासमा पनि संलग्न भएँ कि। अनि उहाँले चाहिँ मलाई डान्स प्लसको जर्नीमा एकदमै धेरै, उहाँ त मेरो ब्याकबोन भएर उभ्नु भएको थियो कि अझै पनि उहाँ मसँग नै हुनुहुन्छ, उहाँ मेरो गुरु है, सुषमा छेत्री म्याम। पछिबाट अब कमल सर, मैले अघि कुरा गरेँ, उहाँलाई पनि गुरुकै रूपमा लिन्छु, उहाँबाट पनि कति कुरा सिकेको छु। सो त्यो एउटा स्पेसिफिक एकजना भन्ने होइन कि थुप्रै जसकोबाट सिक्न पाउँछु उहाँ मेरो गुरु समान नै हो भन्ने नै लिएर हुन्छु मैले। साथीभाइहरू पनि छन्, त्यो एक्सचेन्ज भइरहेको हुन्छ नि त। अब अहिले आएको बेलामा पनि म कोलाबोरेसन्सहरू गरिरहेको हुन्छु। अब अहिले सायद तपाईँकै पार्टनर होइन त, सदीक्षासँग अब नृत्य ट्रुप्स कति चर्चित छ होइन, उहाँसँग प्लान थियो, धेरै पुरानो प्लान थियो, अनि एउटा गरौँ न त कोलाबोरेसन भनेर त्यसको तयारी गरिरहेको हुँदैछ।
हुँदैछ।
अनि त्यो पिस चाँडै सुट गरेर त्यो आउँछ, गर्ने त तपाईँले नै हो सुट त। अनि त्यस्तो हो, त्यो गिभ एन्ड टेक भनौँ न, सेयरिङ नलेज यताउता, त्यही हिसाबले त्यस्तो छ।
नाइस। त्यही त, अब हजुरले आफूलाई अब एज अ कोरियोग्राफर पनि इस्टाब्लिस गर्न खोजिराख्नु भएको छ।
त्यही हो, अल्टिमेट गोल त्यही हो मेरो होइन। अब इस्टाब्लिस गर्न भन्दा पनि मैले गर्नु सक्ने र मेरोमा भएको हिसाबले काम गर्ने हो, प्रुभ गर्छु भन्ने हिसाबले होइन। मेरो काम कुनै दिन क्लिक भएर राम्रो भएर ठ्याक्क गयो भने गयो नि त होइन, त्यसरी गर्ने हो।
गयो।
त्यस्तो कतिवटा कामहरू छ जुन चाहिँ काम सायद रिकगनाइज पनि भएको छैन होइन, गर्न त राम्रो खोजेको छु, राम्रो दिएको छु, तर कोही बेला कस्तो हुन्छ भने त्यो it depends on अडियन्सको हुन्छ नि त्यो भ्यू पनि के, उहाँहरूको पिओभी के, उहाँहरूले कुन हिसाबले हेर्ने भन्ने कुरा पनि हुन्छ के।
हामीले
अब त्यो मैले गराउन खोजेको मेरो पिओभी डिफ्रेन्ट हुनसक्छ, उता त्यो हिसाबले रिच आउट नभएको पनि हुनसक्छ, कोही बेला मेरैबाट कमी भएको होला, कोही बेला मैले यस्तो राम्रो आर्टको पिस तयार गरेको होला, तर आजभोलि अडियन्स धेरै कमर्सियल भएर त्यो आर्टको कुरा नरुचाएको पनि हुनसक्छ।
अडियन्सले
त्यो भइरहेछ कि अलाइन हुनु पऱ्यो नि त त्यो कुरा।
कनेक्सन नहुन।
सो त्यसैको भनौँ न त्यहीको बिचमा हिँडिरहेको छु म, अनि त्यो गर्नु खोजिरहेको छु। त्यस्तै
हजुरले गरेको हाम्रो ट्रुपसँग नै एउटा प्रोजेक्ट गर्नुभएको थियो नि ल।
मैले एउटा हाम्रो शिल्पा मास्केजी मेरो साथी, उहाँको देवी भन्ने फिल्ममा पनि एउटा एकदमै मिनिङफुल सङ स्वप्निल दाईको होला, उहाँ सिङ्गर, अनि उहाँको आवाजमा देवी भन्ने गाना यस्तो मिनिङफुल गाना छ। एकदम कम टाइम थियो, एकै रातमा गरेको सुट हो। मेरो यहाँ साथीहरू हुनुहुन्छ एन्भलप भन्ने टिम, उज्जवल वशिष्ठहरू, उहाँहरूले सहयोग गर्नुभएको थियो। अनि नृत्य ट्रुप्स तपाईँकै पार्टनर उहाँहरू टिमको सँग मिलेर हामीले त्यो पनि त कति राम्रो पिस थियो नि त, तर हेर्नु न अब त्यो तर पुग्यो, आर्ट बुझ्ने मान्छेले बबाल भनिदियो भने पुग्यो, ठिक छ।
बवालै छ।
त्यसको त्यति नै हो, मार्केट भनेको त्यति नै हो, कमर्सियल होइन नि त त्यो कुरा। अनि त्यसले गर्दा त्यसको त्यति नै हुन्छ, अनि त्यसलाई त्यति नै सोचेर नै गरेको पनि थियौँ। अब ठिकै छ, त्यस्तो भइरहेछ। अब अलिक पछि पछि त्यसो अलिक जङ्गा सङ्गा लगाएर खाले गर्नु पर्ला अलिकति।
हजुर आफू जाने सोच छैन मुभीहरूतिर खेल्ने त्यस्तो टाइपको?
एक्टर भएर म त हाइट न डाइटको मान्छेलाई म एक्टर भयो भने त अनि कुरै सक्यो नि, पहिला मेरो साइजको हिरोइन पाउनु पऱ्यो होइन त, त्यो कुरा त्यस्तो सोच छैन।
एक्ट।
तर त्यो क्यारेक्टर आर्टिस्ट हुन्छ नि एज एन त्यो त्यस्तो चाहिँ मनपर्छ क्या मलाई।
थिएटर आर्टिस्ट।
अन्त त्यस्तो एक्टरै भएर गर्ने चाहिँ इच्छा छैन, तर मलाई एउटा म्युजिकल थिएटर, म्युजिकल प्ले गर्न चाहिँ एकदमै मेरो इच्छा छ। अनि नेपालमा त्यो म्युजिकलको उयो पनि रहेछ के, त्यो सिस्टम रहेछ के। सिक्किममा जस्तै म्युजिकल अलिक कमै छ, हाम्रोमा एनएसडी छ, नेसनल स्कुल अफ ड्रामा, जो दिल्लीमा यसको मेन भइहाल्यो होइन, नाम्ची सिक्किममा पनि यसको छ ब्रान्च। तर कस्तो राम्रो राम्रो प्रेजेन्टेसनहरू उहाँहरूले तयार गरेको हुन्छ कि, अनि फ्री अफ कस्ट प्ले पनि उहाँहरूले देखाइरहेको हुन्छ, तै पनि अडियन्स एकदम थोरै हुन्छ कि, त्यो कल्चरै छैन हुन्छ नि।
ए
अनि यहाँ त त्यो कल्चर छ नि त, अनि यहाँ त कस्तो राम्रो राम्रो थिएटरहरू छ नि, मण्डला, त्यसमा कथाघर कि समथिङ केहरू छ नि होइन, शिल्पी, म गएको छु, कतिचोटि गएको छु, मैले प्लेहरू हेर्नु गएको छु।
छ छ। शिल्पी थिएटर।
सो मलाई त्यस्तो एउटा एकदमै मिनिङफुल रिलेटेड टु डान्स है, म्युजिक होइन, अनि त्यो सम्बन्ध, एउटा सङ्गीत र नृत्यको कस्तो राम्रो सम्बन्ध छ भन्ने टपिकलाई लिएर या त कस्तो हुनसक्छ एउटा म्युजिकल प्ले क्या, गर्न चाहिँ इच्छा छ। त्यसमा चाहिँ बरु आफूले गर्नु परे पनि गरौँला भन्ने हिसाबले त्यो डाइलग, किनभने म्युजिकल प्लेमा त it's mostly about musical हुन्छ नि त। सो त्यो डाइलग डेलिभरी गर्ने त थाहा भएन, त्यो एक्टर त सोचेको छुइनँ त्यस्तो त। अब त्यो त्यही हो, अब त्यो त।
अफर्सहरू आएको छैन?
नै, त्यस्तो त त्यो अफर भन्दा पनि यस्तो हुन्छ कि अब मैले आफूलाई एज अ टेक्निसियनै बढाइरहेको छु नि त, कोरियोग्राफर भएर। अनि त्यो पाटो त मैले सोचेकै छुइनँ नि त। अनि अब त्यसमा अफर आउनुको लागि मैले त्यो कुरा अलिकति जनाउनु पनि पऱ्यो नि त। कोही बेला यसो एक्टिङ सेक्टिङ गरेर रिल्स सिल्स हाल्नु पऱ्यो। म त डान्सकै रिल्स त यति कम हाल्छु होइन, मेरो कन्टेन्ट एकदमै कम हुन्छ। म सोसियल मिडियामा चाहिँ अलिक विकै छु त्यो हिसाबले हेऱ्यो भने। अनि त्यो अप्रोच मेरोबाटै भएको छैन भने त उताबाट त आउँदैन, अन्टिल एन्ड अनलेस मैले गर्दिनँ। सो त्यस्तो आएको छैन। अनि अस्ति एकचोटि कहिले चाहिँ एउटा म्युजिक भिडियोको कुरा आएको थियो, गर्नु पनि गरेको छु। त्यो डान्सिङवाला छ, डान्सिङवाला, अनि यस्तो इमोसनल सङ छ, तर ठिक, म त्यो भन्दिनँ कसैले, किनभने त्यो कसैले नहेरोस् कि। ठिक छ, त्यो त्यतिमै ठिक छ।
Nice, nice. अब जस हजुरको पिसहरूमा चाहिँ त्यो आर्टवाला चाहिँ फिल चाहिँ देख्न पाइन्छ जस।
Thank you.
हजुरको त्यो भनौँ न फिलिङ्स भनौँ न।
हजुर।
एक लेभलको चाहिँ हजुरले दिनुहुन्छ।
हजुर।
जस आफ्नो वर्कमा त्यो चाहिँ देखिन्छ। जस अब हजुरले फेरि स्टार्ट गर्नु पऱ्यो भने यही डान्स जर्नी, कसरी स्टार्ट गर्नुहुन्थ्यो होला?
हजुर।
हजुरको मिस्टेक्सहरूबाट हजुरले हाम्रो अडियन्सले केही सिक्न सक्छ भने?
म त्यो पाएँ भने चाहिँ सायद म पहिला फाउन्डेसनतिर जान्छु होला क्या। किनभने मैले जस्तै एकछिन मेरो त्यो प्रिभियस कुरालाई जोड्न पऱ्यो भने अब मेरो टाइममा त मैले त्यो एक्सपोजरै पाइनँ नि त। अनि त्यो बेलामा त्यो टाइममा त कस्तो भने बाहिर जानुपर्छ, क्यालकटा, मुम्बई, दिल्ली गएर सिक्नुपर्छ। ओहो, क्लासिकल कथक नै सिके पनि यसको मेन जड भनेको त त्यहाँतिर हो, होइन? यसको घरानाहरू छ नि त, अनि त्यसरी जानुपर्छ भन्ने त्यो आइडिया पनि भएन। अनि मेबी फिनान्सियली पनि सायद त्यतिको स्ट्रङ थिइनँ होला। अनि तर यो टाइममा भनिरहेको छु, फेरि टाइमको पनि कुरा आयो नि त। मैले कुरा गरिरहेको छु 2008-9, 7, 8, 9को। अब अहिले त रिस्टार्ट तपाईँले अहिलेको भन्नुहुँदैछ नि, होइन? सो अहिले हामी 2026मा छौँ। सो यो हिसाबले चाहिँ डेफिनेटली म त्यो फाइदाहरू उठाउँछु होला। पहिला चाहिँ I will definitely work on my foundation base हुन्छ नि, म पहिला बेसिकतिर जान्थेँ होला, अनि फाउन्डेसन चाहिँ स्ट्रङ बनाउँथेँ होला, प्रपर टेक्निकली स्ट्रङ र अथेन्टिक हुन्छ नि, अथेन्टिसिटी त्यो टिचरहरूलाई पक्रिन्थ्यो होला, त्यहाँ सिक्थ्यो होला। अनि फाउन्डेसन स्ट्रङ भइसकेपछि त कसैले हल्लाउनु सकेन नि त, होइन? एउटा घरको पनि बेस स्ट्रङ भएपछि त त्यो मजबुत भयो नि। त्यसले गर्दा त्योतिर अलिकति काम गर्थ्यो होला। अनि अर्को मिस्टेक चाहिँ कस्तो, अर्को चाहिँ के भने, सायद अब समयअनुसारको माग हो, सोसियल मिडियामा अलिकति मजाले एक्टिभ हुने कोसिस गर्थ्यो होला। टाइम टु टाइम मेरो आर्ट पिसहरूलाई क्रिएट गरेर प्रेजेन्ट गर्थ्यो होला, होइन? त्यो गर्न हिचकिचाउँदिनँ थियो होला। अनि एडिटिङ गर्नु सिक्थ्यो होला। अब मलाई चाहिँ त्यही गाह्रो लाग्छ कि नाच्नु त नाच्छु, कोरियो त केही छैन, रिल्सको लागि कति नै पर्छ, 1 मिनट म्याक्सिमम्। त्यो त म एउटा गाना मलाई मन लाग्यो भने म क्विकली सेट गर्न सकिहाल्छ। मेन त भाइब हो नि त, गानासँगै भाइब भयो भने त सेट भइहाल्छ। अब सिक्नु त सिक्छु है, अब खिचिदिने कसले, त्यसपछि फेरि आयो अब हाम्रो स्टाइलमा, मोस्टली हाम्रो स्टाइलमा आउँछ सिँगार है, प्रेजेन्टेसन। अब स्ट्रिट स्टाइलमा कस्तो हुन्छ भने अब हामीले लगाइरहेको क्याजुअल लुगाहरूलाई पनि we can present, मजाको देखिहाल्छ त्यो एउटा अरा होइन, त्यो मजाको पर्सनालिटी। अब हाम्रो स्टाइलमा I cannot dance in this, यो what I am wearing right now, के मैले अलिकति लाउनु पर्ने हुन्छ होइन, त्यसमा ठ्याक्क बेयर फुट भयो। अब त्यो लगाए पनि फेरि कस्तो हो भने अब मिलाएर लाउनु पर्यो, फेरि त्यो एउटै लुगा पनि कति लाउने होइन, त्यो पनि हेर्नु पर्यो। त्यो फेरि प्रोसेस अर्कै छ के। त्यहाँबाट एउटा साथीलाई भन है, अब फोनले के खिच्नु, अब लगाएपछि राम्रै लगाउँ, क्यामेरा चाहियो। अब क्यामेराको लागि फेरि अर्को साथीलाई कोलाबोरेट गर्नु पर्यो, त्यसपछि फेरि अब एडिट गर, अब फेरि त्यो साथी कतिको छिटो छ एडिट गर्नुमा, कति त फेरि यस्तो पनि सिनहरू छ, खिच्यो 1.5 वर्ष भइसक्यो रिल्स आएको छैन कि कतिजनाको। अब बिचरा उहाँहरू पनि बिजी हुनुहुन्छ। त्यो मैले कमेडी वेमा भनेको है त्यो। अनि अब उसको फेरि वर्क, अब आफ्नो काम गर्ने त्यो शैली नै डिफ्रेन्ट हुन्छ नि त।
कतिजना आरामले। फेरि मलाई कस्तो लाग्छ भने मोस्टली यो गाइजहरू क्या, स्पेसली यो टेक्निसियन केटा, यो हाम्रो यो एडिटिङ क्यामरातिर पर्ने मान्छेहरू धेरै लेट नाइट काम गर्ने हुन्छ कि, राति भएपछि चाहिँ ठ्याक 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 गर्ने, दिनभरि केही हुँदैन है। अन्त त्यसले गर्दाखेरि त कहिले आउने है, अनि त्यसपछि त्यसलाई अब फेरि त्यसपछि त्यो रेडी भएर आउनु पऱ्यो होइन। अनि त्योहरूमा चाहिँ अलि आफै क्यामेरा चलाउनु, बरु ट्राइपडमै राखेर भए पनि, अनि आफै एडिट गर्नु चाहिँ त्यहाँ अलिक सिक्थ्यो, त्यो पनि सिक्थ्यो होला हौ जस्तो लाग्छ मलाई। त्यो पनि कोही बेला नभएर हुन्छ नि। अहिले चाहिँ मैले सोच्दैछु, मजाले एउटा टिम बिल्ड गर्छु भनेर सोचिरहेको छु। अब यो टिम नाचहरू जस्तै अब छ नि त इन्डियामा। अनि मैले राम्रो गरेँ, मेरो आफ्नो राम्रो रिच हुँदै गयो, मेरो रिल्स चल्यो, मेरो त्यो रुटिनलाई सिक्न लागि 100जना मान्छेले वर्कसप राख्नुहोस् भन्यो भने त मैले मेरो कोलाबरेट गरेर मेरो खिच्ने साथी, एडिट गर्ने साथीलाई पनि केही पे गर्नु सक्छु नि त, होइन? त्यो त मस्ट हो, because पैसाले आफूलाई अलिकति त्यो तागत पनि दिन्छ कि। म चाहिँ त्यो भन्छु कि गलत कुरा होइन कि पैसा, किनभने अलिकति थोरै पैसा आयो भने ओहो आउने रहेछ, आएपछि मेरो यसैले जीविका चल्छ भन्ने भएपछि चाहिँ जोस चल्छ कि। कोलाबोरेसनमा कति दिन गर्ने के? मलाई आजभोलि मान्छेहरू, I think people are tired with this collaboration जस्तो पनि लाग्छ। या त it has to be done with like, you know, huge personality, जसको देखेर त्यो बिचरा त्यो जसले कोलाबोरेट गर्छ त्यसकोमा रिच आउट हुनु पऱ्यो। त्यो पनि खासै हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है, खासै हुन्छ जस्तो लाग्दैन त्यो, जस्ट एउटा, तर राम्रो कुरा हो कोलाबोरेट गर्नु, एकअर्कालाई सपोर्ट गर्नु। तर त्यसरी त बिचरा एकअर्काको दोकान पनि त चल्नु पऱ्यो नि त, होइन? त्यसले गर्दा म चाहिँ अहिले चाहिँ I am thinking to build a proper एउटा सानो टिम है, जसमा एकजना हेयर एन्ड मेकअप र कस्ट्युम हेर्ने भए, अनि एउटाले टक्क खिच्ने, एडिट उसले गर्ने जिम्मा भएपछि तिन चारजनाको टिम भएर, अनि त्यो तिन चारजनालाई पनि टक टक दिन पाएँ म आफूलाई पनि भनेपछि त्यो एउटा त्यो ब्रान्ड गर्ने कि भनेर सोच्छु।
सबैलाई जोस आउँछ।
सोच्छु कि, तर त्यो 2-4 दिन हो, अनि त्यसपछि फेरि त्यो हराउँछ, अर्को के काम आइपुग्छ, अनि त्यहाँ लाग्दा है। अब अहिले त झन् मैले भने नि फिल्मको कामहरूतिर बढी फोकस छ, अनि त्यो फिल्मको एउटा काममा गयो मिटिङ, त्यहाँपछि त्यसको गाना आउँछ, त्यसको कोरियो सेट गर्नु पऱ्यो, त्यहाँबाट त्यसलाई कसरी उतार्ने, कोरियो, त्यसपछि सेटअप, त्यसपछि कस्ट्युम, अनि त्यहाँ टाइम जान्छ। अनि आफ्नो रिल्स त अनि वर्षमा एकचोटि दुईचोटि, अनि त्यो भएपछि त अलिकति उयो हुन्छ नि त। अनि तैपनि एकचोटि दुईचोटि हाल्दा पनि माया गर्नेहरूले कुरेर चाहिँ बसेको हुन्छ, कुरेर बसेको हुन्छ।
नाइस। अब हजुरको कोरियोग्राफीकै कुरा गर्नुपर्दा होइन, हजुरको चाहिँ लाइक एउटा क्रिएटिभ प्रोसेस चाहिँ कस्तो हुन्छ? जस्तै हजुरले स्टार्टिङदेखि गीतलाई सुनेदेखि इन्डिङसम्म चाहिँ हजुरले कसरी लानुहुन्छ, जे होस् हाम्रो एउटा अडियन्सलाई केही आइडिया होस्।
ए, मेरो चाहिँ कस्तो छ भने, मैले अघि पनि भनिहालेँ, नम्बर 1 कुरा चाहिँ I have to connect, like, you know, त्यो मेरो एउटा त्यो हार्ट, माइन्ड सबै कुरा कनेक्ट हुनुपर्छ गानासँग। अनि गानासँग कनेक्ट भइसकेपछि त्यो आफ्नो एउटा स्टाइल हुन्छ नि त, अनि सबैको आफ्नो स्टाइल हुन्छ। सो त्यो हिसाबले अब म फेरि कस्तो छ भने मेरो I am more into flow and that त्यो, के भन्ने, त्यो सार्प भन्दा पनि म फ्लो अनि त्यो शब्दलाई भनी गानाले मागिरहेको, त्यो गानाले मागेको भन्दा पनि गानाले भनिरहेको त्यो शब्दलाई मेरो वेमा कसरी उतार्नु सक्छु भन्ने पट्टिबाट चाहिँ कोरियो गर्छु के म। म फेरि त्यो बिट्सहरू पनि ध्यानमा राख्छु म। अब कुनै त तपाईँको एक्सटर्नल त्यो बाहिरबाट नै सुन्ने बिट हुन्छ नि त, त्यसलाई त पक्कै पनि मिस गर्न मिलेन होइन। त्योहरू चाहिँ, तर त्यो त म भित्र टिङ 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 खेलाउने मान्छेमा पनि चाहिँ पर्दिनँ है म, त्यो पनि छैन, त्यो मेरो स्टाइल होइन कि। मलाई त्यो भित्र पनि, मलाई चाहिँ कस्तो हो भन्दाखेरि वेनएभर I dance, मैले नाच्दा मसँग अगाडि भएको मेरो मान्छे मसँग चाहिँ त्यो यात्रामा जानु पऱ्यो के। म नाच्दाखेरि चाहिँ अनि एकछिनको लागि ऊ पनि मसँग त्यहाँ पुगेर फर्केर चाहिँ अनि मैले ला तँलाई अघि लगेर फेरि त्यहीँ राखिदिएँ भन्ने भयो भने चाहिँ त्यो मान्छेलाई पनि ओहो म त एकछिन त्यहीँ पुगेँ भन्ने, त्यो चाहिँ त्यो अप्रिसिएसन सुन्नु कोही बेला त्यसरी हुन्छ नि त कनेक्ट। अनि कोही बेला नाच्दा स्टेज पर्फर्मेन्सहरूमा अनि या त साथीहरूसँग नै यसरी नाच्दा ओर्दा चाहिँ ओइ तँ कस्तो एकछिन मलाई तैँले त्यहीँ पुऱ्याइदिस्, कस्तो मक्ख भयो भन्छ। त्यो नै हो।
त्यो नै हो मेरो, मैले गर्न खोजेको कनेक्सन के। सो मेरो process of choreography, like choreographing a piece is like first I need to connect with the song. मेरो हार्ट, माइन्ड, सोल कनेक्ट भइसकेपछि म त्यो शब्दलाई सुनेर अनि त्योसँग बग्ने कोसिस गर्छु। अनि बगेर त्यसमा कसरी त्यो क्रिएट हुन्छ। अनि फेरि मेरो कस्तो पनि छ भन्दाखेरि मलाई त्यो झटझट झटझटवाला मुभमेन्ट चाहिँ खासै पनि म मेरो स्टाइल भनेको है, गर्नेले गर्दा हुन्छ त्यो, that's like मलाई सबैको स्टाइल हो नि त। अब मेरो लागि चाहिँ चेहरा भनेको छ भने चाहिँ अब म चाहिँ त्यो चेहरा भन्नेमा पर्दिनँ कि, मलाई त्यो चेहरा त्यसलाई लङ लामो लिन मलाई, because त्यो रेजिस्टर चाहिँ होस् के। अब अहिले त घाम भनेपछि ट्याक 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 घाम पुग्छ नि त। I don't want to do that. मलाई घामलाई सरल हिसाबले नै घाम देखाउनु छ कि, त्यो मान्छेले त्यो घाम हेर्न टाइम पनि पाउनु पऱ्यो, रेजिस्टर पनि हुनु पऱ्यो कि ओहो कति मिठोसँगले घाम देखायो भन्नु पऱ्यो कि। त्यो मेरो way of doing is like that, like त्यसरी गर्छु, त्यस्तै हो, त्यस्तो खासै केही छैन। म अब अहिले भाइ बहिनीहरू कस्तो खतरा नाच्छ है, हेर्छु नि म, देख्छु होइन, ट्याक ट्याक टुक टुक कहाँ कहाँ के के पक्रेको त्यो त म सुनेको पनि हुँदिनँ। त्यो भाइले त्यो बहिनीले नाच्दा मात्रै ओहो त्यहाँभित्र टिङ टाङ पनि थियो भन्ने हुन्छ मलाई होइन। अब म त त्यो टाङ टाङ टिङ टिङ पक्रिनेमा पर्दिनँ, म चाहिँ बाहिरैबाट नाच्ने हो, गानाले जे मागिरहेको छ। तर म यस्तो चाहिँ नाच्नु चाहन्छु कि म नाच्दा त्यो सिम्पल मुभ चाहिँ किन नहोस्, तर I just wanted to take my audience to where I am going with that song हुन्छ नि, where I wanted to take them हुन्छ नि, मेरो त्यो जुन एम छ नि डेस्टिनी, त्यहाँ चाहिँ म पुऱ्याउनु चाहन्छु कि त्यो फ्लोमा चाहिँ। अनि हार्ट टु हार्ट त्यो एउटा कनेक्सन भएपछि त पुगिगयो त्यहाँ, खासै ट्याङ ट्याङ टुङ टुङको खासै त्यहाँ जरुरी हुँदैन, त्यो हिसाबले गर्छु म चाहिँ।
नाइस नाइस रहेछ प्रोसेस। होइन, हजुरले मैले बुझेअनुसार चाहिँ त्यो फिलिङ्स चाहिँ
त्यो मर्नु भएन कि, किनभने कोही बेला कस्तो हुन्छ भन्दाखेरि हामी ट्याङ ट्याङ टुङ टुङ पक्रिने चक्करमा चाहिँ त्यो इमोसन मर्छ कि, त्यो फिलिङ्स मरिरहेको हुन्छ कि। अनि ट्याङ टुङ टाङ टाङ टुङ मात्रै पक्रेर चाहिँ तर त्यहाँ त्यो भाइब, त्यो एउटा इमोसनै छैन भने त भएन नि त होइन। अनि त्यसले गर्दाखेरि I am not saying catching beats it's is wrong or त्यो गलत भनेको होइन नि फेरि मैले है, कोही बेला फेरि अलग्गै पोर्ट्रे हुन्छ कि, ठ्याक्क फेरि यति मात्रै काटेर हालिदिएला मान्छेले के, कोही बेला मिङमाले यसो भन्यो भनेर, त्यो चाहिँ होइन। मैले भन्नु खोजेको चाहिँ त्यही हो, त्यो दुईवटा कुराको मिश्रण भयो भने चाहिँ मजा आउँछ क्या। फिल त्यो गानाले मागिरहेको शब्दको एक्सप्रेसनलाई बुझाउनु सक्यो भने, अनि at the same time that beats पनि टक्क मिल्यो भने त आहा।
अनि हजुरले चाहिँ यो लाइक मुभमेन्टहरूको चाहिँ एज अ इन्सपिरेसनहरू चाहिँ कसरी लिनुहुन्छ त? लाइक मुभमेन्टहरू चाहिँ कसरी इन्सपायर्ड हुन्छ?
ए नै मुभमेन्ट्सहरू त अब यस्तो हो, अहिले त सोसियल मिडियामा होइन कतिजना मन परेको आर्टिस्टहरू पनि छ नि त, त्यो बिना त हुँदैन, इन्सपिरेसन त लाइफमा चाहिन्छ होइन।
म्युजिकले नै
अब डाइहार्ड फ्यान भन्ने त होइन, तर ओहो what a nice, कस्तो राम्रो आर्टिस्ट छ है, कति राम्रो नाच्छ भनेर कसैलाई हेरिन्छ, कसैको ओहो उसको बिट पक्रिने तरिका राम्रो, उसको फ्लोमा लाने तरिका राम्रो, उहाँहरूलाई पनि हेरिन्छ, उहाँहरूले गरेको तरिका पनि देखिन्छ, अनि त्यसलाई मेरो स्टाइलले कसरी गर्ने भन्ने कुरा पनि हुन्छ। फेरि यस्तो हुँदो रहेछ कि त्यो बडीमै हुँदो रहेछ कि तरिका आफ्नो। अस्ति तपाईँ पनि ब्याकग्राउन्ड डान्स, तपाईँ पनि डान्सिङ ब्याकग्राउन्डबाटै हुनुहुन्छ होइन, झन्डै ब्याकग्राउन्ड डान्स भन्ने कुरा के, डान्सिङ ब्याकग्राउन्डबाटै हुनुहुन्छ, तपाईँको पनि एउटा डान्स नाच्ने तरिका छ के। अब तपाईँलाई मैले मिङमा स्टाइलले यसो गर्नु भन्यो भने तपाईँ गर्नुहुन्न के, तर तपाईँको त्यही गर्ने पनि आफ्नै के एउटा होला कि, बडीको स्ट्रक्चरको हिसाबले पनि हुन्छ, अब बडीमा त्यो एड्याप्ट भइसकेको हुन्छ नि त मसल त्यो सबै कुरा, अनि त्यसले गर्दा त्यसरी लिन्छु म चाहिँ। धेरै छ त्यस्तो मेरो मैले फलो गर्ने आर्टिस्टहरू, इन्टरनेसनल आर्टिस्टहरू पनि छन् होइन। अब नेपालकै कुरा गर्नु पऱ्यो भने होइन, अब म चाहिँ त्यसरी मलाई फ्रेन्डली त्यो हिसाबले म चाहिँ मलाई प्रगति पुन असाध्यै मनपर्ने डान्सर हो। म नेपाल पनि आएको थिइनँ होला, मैले उसलाई इन्डियामा हुँदा नै उसको रिल्सहरू देखेको, अति मिल्ने साथी, दुई तिनवटा रिल्स पनि कोल्याब गरेको छु, एकदम दर्शकले मन पराउनु पनि भएको छ। उसँग पनि एकदम मजा आएको थियो, ऊ पनि त्यहीमा पर्दो रहेछ फेरि के, बिट पनि पक्रिने तर फिल चाहिँ चाहियो मिङमाजी भन्ने खालको के हुन्छ नि प्रगतिजी भनेर त्यहाँबाट दुईजना मिलेर गरेको प्रगति भयो। अनि त्यसपछि नृत्य ट्रुप्सकै पनि कुरा गरौँ है, अब तपाईँ हुनुहुन्छ भनेर यहाँ ठ्याक्कै यहाँनिर टक्कै दिइहालेको चाहिँ होइन मैले ताल है, तर नृत्य ट्रुप्सको पनि म त्यो देख्छु, बिट्सहरू पनि उहाँहरूले पक्रिनुहुन्छ, तर उहाँहरूको पनि म चारजनाले गर्ने पिसहरूमा कस्तो फिल देख्छु कि कोही बेला कस्तो राम्रो लाग्छ त्यो, त्यो छ।
छन्, अरू आर्टिस्टहरू हुनुहुन्छ। मलाई हाम्रो के भन्छ यो इन्डियाबाटै फलो गर्नु हेर्नु पऱ्यो भने छन् नि धेरै त्यस्तो। म आशिष भाइको पनि हेर्छु मैले, त्यो लावनी किङ जो भन्ने आशिष पाटेल, आहा यस्तो फिलमा नाच्नुहुन्छ, यस्तो छ। सो त्यसरी कतिपय डान्सर्सहरू छन् त्यो हिसाबले। हजुर।
ए नाइस नाइस। अब हामी अब अन्त्य अन्त्यतिर नै आइरहेछौँ होइन। अब हाम्रो एपिसोड धेरै, हामीले त थोरै गफ गर्ने भन्ने कुरा थियो, तर हामी धेरै नै लामो लामो नै भयो, तर ठिकै छ।
लामो बोलेछ है।
मलाई सोध्न मन लागेको एउटा क्वेसन के छ भन्दाखेरि लाइक हजुरको लाइफमा पनि अप्स एन्ड डाउन्स त आयो होला नि त धेरै नै होइन, बिचमा ग्याप हुने यताउता हुने। सो त्यस्तो हुन्छ नि डाउन लो फेजमा चाहिँ हजुरलाई चाहिँ के कुराले चाहिँ मोटिभेट गर्छ होइन? जस्तै सब हाम्रो डान्सरहरूको लाइफमा त आइरहेको हुन्छ नि त, त्यस्तो सिचुएसनमा चाहिँ हजुरले चाहिँ आफूलाई कसरी चाहिँ हुन्छ नि अपलिफ्ट गरेर अगाडि बढ्नुहुन्छ?
त्यो अब त्यो हरेक सिचुएसनमाथि पनि डिपेन्ड गर्छ। So through what I'm going हुन्छ नि त्यो पर्टिकुलर सिचुएसनमा होइन। अब जस्तै कोही बेला पारिवारिक कुराहरू हुन्छ नि त, त्यति बेला त्यो सिचुएसनमा पारिवारिक कुरासँग जुझिरहेको बेला नेगेटिभ कुराले या त कोही बेला के भइरहेको हुन्छ, त्यो बेलामा त्यही हिसाबको कुरा पारिवारिक कुरामा म लडिरहेको बेलामा, स्ट्रगल गरिरहेको बेलामा लागु गर्ने मेरो मोटिभेसनल भनौँ न आफ्नो एउटा लाइन अर एल्स जेले पनि मलाई गर्छ त्यसको आफ्नै छ। अब कोही बेला प्रोफेसनल लाइफमा भइरहेको हुन्छ, so that completely depends on त्यो आफ्नो सिचुएसन। अब तर म त्यही भन्छु, हरेक भनौँ न सिम्पल सबै यो त कमन कुरा हो होइन, तैपनि यस्तो सिम्पल कुराहरूले कस्तो मोटिभेट गर्ने है। मलाई त्यही लाग्छ हरेक रात पछि उज्यालो पनि त आउँछ होइन। So there is always a morning, त्यो एउटा डे हुन्छ नि, सनराइज हुन्छ, सन अस्ताउँछ पनि त। सो त्यस्तो सानो सानो कुराहरूलाई पनि हामीले इक्जाम्पल लिन सक्ने रहेछ कि। अनि म अझै मोस्टली त्यो आर्टिस्ट भएपछि त झन् हामी त क्रिएटिभली कतिवटा कुराहरूलाई म फेरि ओभर थिङ्कर चाहिँ हो है, अति ओभर थिङ्क गर्छु, सानो कुरालाई लिएर पनि अलिक धेरै ओभर थिङ्क चाहिँ हुन्छ ममा। अनि अहिले चाहिँ फेरि मैले अस्ति मात्रै एउटा मेरै म्यामले होला मलाई एउटा के इन्स्टाग्राममा पठाउनु भएको थियो एउटा कोट्स, त्यो मैले त्यो ठ्याक्कै लाइन चाहिँ याद भएन, तर मैले त्यसलाई लगाइसकेको थिएँ कि त्यो चाहिँ के भनिरहेको थियो भन्दाखेरि त्यो जुन ओभर थिङ्क गर्ने मान्छेले चाहिँ त्यो ओभर थिङ्क चाहिँ जुन नेगेटिभ कुरामा गरिरहेछ नि त्यसलाई चाहिँ टक्क पल्टाएर पोजिटिभमा ओभर थिङ्क गरिदेऊ न भनिरहेको थियो कि। अनि पोजिटिभ कुरामा ओभर थिङ्क गर्दा त फ्रुटफुल कुरा नै निस्किन्छ नि त, नेगेटिभमा गर्दा त निस्किन्न। सो त्यस्तो कुराहरू पनि लिन्छु, त्यो कुराहरू कतिपय कतिवटा कुराहरू पढ्छु। यो अस्ति मैले मनिषा कोइराला जीको होइन, अब एक्टर यति राम्रो उहाँ होइन, लेजेन्ड पर्सन, उहाँको पनि where there is a pain there is a power भन्ने कुरा गर्नुभएको थियो कि उहाँको एउटा भनाइ, अनि त्यो पनि कस्तो राम्रो छ हुन्छ नि, जहाँ दर्द छ तर त्यहाँ शक्ति पनि छ कि, किनभने त्यो दर्दले आफूलाई त्यो दर्द झेल्ने, त्यो दर्दबाट निक्लिने त एउटा शक्ति चाहिन्छ नि त, नत्र त्यो दर्दलाई सामना गर्नु सकेन भने हामी त्यहीँ हार्छौँ के। So where there is a pain there is a power भन्ने कुरा, त्यस्तो कुराहरूले मोटिभेट गर्छ। कतिपय लो फिल गरिरहेको बेलामा म त्यही पोडकास्टहरू होइन, इन्सपाइरिङ मोटिभेसनल स्पिचहरू हेरिरहेको हुन्छु। सो मैले त्यही हो, डान्स त मेजर अब कुरा भइहाल्यो। When it comes to मेरो स्ट्रगलिङ लो फेजहरूमा म डान्ससँग झुमेर त्यहाँबाट निस्किने कोसिस गर्छु होइन। अब कोही बेला अति धेरै नेगेटिभ फिल भयो भने मैले हेर्ने, लुकअप टु गर्ने दाईहरू, दाजु, ती म्यामहरू हुनुहुन्छ होइन, उहाँहरूसँग फोन मार्फत कुरा गर्छु, मलाई यस्तो कुरा भइरहेको छ, I'm going through this भनेर सल्लाह लिन्छु। अनि तर at the end battle is completely up to you के, उहाँहरूसँग सोध्ने, सुन्ने, सुझाव लिने मात्र हो, तर त्यसलाई ओभरकम गर्ने चाहिँ कम्प्लिटली आफैमाथि हो। अनि त्यसलाई त्यसरी लिन्छु। त्यो अब हरेक लकरको लकसँग त की पनि बनिएको छ नि त होइन, ठ्याक्क लक गरेर त्यो की नै छैन भने त फेरि त्यो त अर्थै भएन। सो त्यही मैले त्यही मलाई त्यस्तै लाग्छ कि सो there is this के भन्छ समस्याको समाधान छ, त्यसैले समस्या र समस्याको पनि उति नै भ्याल्यु छ नि त, होइन? समाधानै नभएको भए चाहिँ समस्या मात्रै घमण्डी पर्थ्यो होला क्या है। हो, त्यसरी लिने हो। देख्न त अब देखेको छु, अलिअलि उतार चढाउ त भइहाल्छ, तर I don't want to, you know, talk about my struggle thing। अनि म त्यो स्ट्रगललाई त्यस्तो सिरियसली पनि लिँदिनँ, किनभने त्यो स्ट्रगल बिना लाइफको मिनिङ पनि फुलफिल हुँदैन, मजा आउँदैन। हुनु पऱ्यो अलिअलि। सबै त्यो सिल्भर स्पुनले फिट भयो भने, त्यो फिट विथ सिल्भर स्पुन भन्छ नि कतिवटा, अब त्यो भए त त्यो त प्रिभिलेज हो, होइन? There are so many, you know, things in, you know, life, in and around you, कति देखिरहेको हुन्छ नि त। फेरि मान्छे हो, कोही बेला त परि पनि इन्फ्लुएन्स पनि भइहाल्छ नि, होइन? मसँग चाहिँ यो कुरा किन छैन होला, म चाहिँ किन यो कुरामा अभागी छु, मसँग चाहिँ यहाँनिर यो गर्ने किन क्षमता छैन, उसँग त छ, साथीसँग छ, कोही बेला कम्पेयर पनि गरिहाल्छौँ हामी, होइन? अनि that is okay, त्यो त सबैको आफ्नो ह्युमन नेचर हो, कस्तो के भइहाल्छ त्यो, होइन? तर त्यही हो, त्यस्तरी मजाले अहिले त अब त बानी भइसक्यो, देखेँ कति कुरा पनि देखेँ, कति हाँसेर टारे पनि, अब नजदिकको साथीभाइहरूलाई थाहा छ के के देखेको छु, के के गरेको छु भनेर, भोगेको छु भनेर, तर हरेक चिजबाट सिकेको चाहिँ छु।
ओके।
त्यही हो।
एकदम राम्रो रहेछ, होइन? अब हजुरले चाहिँ अब फ्युचरमा चाहिँ if you have to work with somebody, हजुरको चाहिँ फ्युचरमा चाहिँ यस्तो खालको काम गर्छु भन्ने के चाहिँ छ? योसँग काम गर्न पाएँ।
ओके, ओके। एउटा त्यो भनौँ न, ड्रिम है, ड्रिम अनि मेनिफेस्टेसन।
प्रोजेक्ट भनौँ,
म चाहिँ, म अलिकति त्यो तपाईँले भनेको जस्तै जोडिहाल्छु है। म स्पिरिचुअली भनौँ न, त्यो लेभलमा पनि त्यस्तो फुल्ली स्पिरिचुअल, त्यो एकदम एभ्री मन्दिर जानै पर्छ, घन्टी बजाउनै पर्छ भन्नेमा चाहिँ पर्दिनँ, तर मन्दिर आइहाल्यो भने ढोग्नेमा चाहिँ पर्छु कि, त्यसलाई इग्नोर चाहिँ गर्नु सक्दिनँ फेरि है। अनि बिलिभ गर्छु म यस्तो कुराहरू, कतिवटा कुराहरू, अनि मेनिफेस्टेसन एकदम it works रहेछ के कोही बेला। तर जानी जानी गरेको मेनिफेस्टेसन भन्दा पनि अन्जानमा गरेको त्यो हुन्छ नि कोही बेला आफूले, त्यो झन् हुने रहेछ के। अनि त्यो उयो भएर पनि होला नि है, त्यो कन्सियस अनकन्सियस भनौँ न, त्यो कन्सियसली गरेको कुरा त त्यो त्यहीँ भइबस्छ नि त। ओहो, मैले त्यो मागेको थिएँ, त्यो चिताएको थिएँ, पुगेकै छैन, पुगेकै छैन भन्यो। कोही बेला ठ्याक्कै सोची मात्रै दिन्छ, त्यहाँदेखि त्यसलाई बिर्सिदिन्छ, त्यो कहाँ पुग्छ क्या। अनि त्यति बेला युल रियलाइज कि ओ, त्यो दिन मैले यस्तो भन्ने हुन्छ नि त। मेरो ड्रिम वर्क चाहिँ I really wanted to work with Sanjay Leela Bhansali. थाहा छ तपाईँलाई, होइन? अन्त डिरेक्टर, अब के भन्ने उहाँलाई, music, everything, the maker of Devdas, के भन्छ हाम्रो यो बाजीराव मस्तानी, पद्मावत, होइन, अब गङ्गुबाई, हिरामण्डी, अनि त्यो मेरो जनर पनि पर्छ कि, मेरो स्टाइल, त्यो मात्रै भनेर पनि होइन, तर I really wanted to learn from him के, उहाँको त्यो डिटेलिङ वर्क के, त्यो एउटा फ्रेम नै कस्तो आर्ट लाग्छ कि मलाई। अनि उहाँसँग काम गर्ने चाहिँ ठुलो इच्छा छ, अनि सपना बोकेको छु त्यो चाहिँ गर्छु भनेर। दिनमै देख्ने सपना हो त्यो चाहिँ, सुत्नु पर्दैन। मेनिफेस्ट पनि गरेको छु, तर अब त्यही हो, बसेर मेनिफेस्ट मात्रै गरेर पुग्ने त होइन, त्यो कोसिस त गर्नु पर्यो। त्यो पनि लाउँदैछु, अलिअलि कोसिस गर्दैछु कसरी पुग्नु सकिन्छ कि भनेर। गाह्रो त धेरै गाह्रो नै देख्दैछु, तर खोइ हेरौँ। फेरि छिटै रिटायरमेन्ट पनि नलियोस् उहाँले, त्यो पनि टेन्सन छ एकतिर है। एक त अब बिचरा उहाँ अलिकति सिनियर मान्छे नै हुनुहुन्छ नि त। अब सायद उहाँको त्यो आलिया रणवीरहरूसँग पनि एउटा के लभ वार अर समथिङ के आउँदैछ, गङ्गुबाईहरू भइहाल्यो। So this is my last film, now I will take a retirement भनिदियो भने त गएँ कि फेरि म त, त्यो पनि भइरहेको छ कि। अनि त्यसले गर्दाखेरि उहाँ चाहिँ मेरो ठुलो इच्छा हो काम गर्ने, मलाई एकदम ठुलो इच्छा छ मलाई। काम भन्दा पनि उहाँको सेटमा के है, यसो पुगेर बाफ्रे, उहाँले यसो रोल कट भनेको सुन्नु पाए पनि तरिका त बुझिन्छ नि, होइन? कत्रो ठुलो कास्ट हुन्छ फेरि, कत्रो ठुलो क्रु हुन्छ फेरि, होइन? फेरि उहाँको फिल्मको कास्ट पनि कम हुँदैन, स्टार कास्टहरू हुन्छ। अनि त्यो हिसाबले चाहिँ अनि गर्नु उहाँ चाहिँ हो एउटा स्पेसल मलाई गर्नु मन परेको मान्छे।
नाइस। यस, हुन्छ होला हजुरको, we hope you the best, होइन?
त्यही छ।
We wish you the best.
लेखेको छ भने अनि मैले मेहनत गरेँ भने हुन पनि सक्छ।
अवश्य हुन्छ।
भयो भने पनि एक दिन फेरि भइसकेर पछि तपाईँ र म कुरा गर्ने।
ओके।
कस्तो भयो एक्सपिरियन्स भनेर।
हुन्छ, ल, यही नै थियो कुराकानी, होइन?
हजुर।
अब जे होस्, इन्डिङमा चाहिँ हाम्रो अडियन्सलाई केही मेसेज, केही लभ, होइन, केही सेयर गर्नु होला।
विशेष गरेर त अब मैले अहिलेसम्म कमाएको जुन माया छ, जुन आशीर्वाद छ तपाईँहरूबाट, त्यो नै मेरो लागि एकदमै काफी छ है। अब आउने दिनहरूमा पनि यसरी नै कलाको क्षेत्रमा काम गर्न पाऊँ। कति जग्गामा चुकिरहेको हुन्छु, कति जग्गामा गर्न खोजेको जस्तो भइरहेको हुँदैन, कोही बेला ढिलो आइरहेको होला मेरो कतिवटा कुराहरू, मेरो दर्शक श्रोताहरूले कुरेर बस्नु परेको होला कोही बेला, कहिले गर्छ भन्ने कुराहरू। त्यसबाट पनि अघिबाटै है, सरी फर that. मैले अघि नै भनिहालेँ उहाँलाई पनि, I'm very weak त्यो कुरामा, होइन? अनि त्यसरी काम गरिरहेको छु। त्यही हो, जुन किसिमको माया सपोर्ट मैले आफ्नो ठाउँ आँगन, घर आँगनमा पाएर आइरहेको छु, त्यही माया, त्यही ब्लेसिङ्स नेपाल काठमाडौँबाट, यहाँको दर्शक श्रोताहरूबाट पनि आशा राखेको छु मैले। र सकभर विश्वभरि छरेको नेपालीहरूलाई, होइन, राम्रो काम दिने भन्ने नै सोचले अगाडि बढेको छु एउटा कलाकार हुनुको नाता। सो त्यही हो, I'll keep on working. तपाईँहरू चाहिँ ब्लेसिङ्स अनि त्यो माया दिइरहनु होला। Thank you.
Thank you very much. ल, यही भन्दै हाम्रो आजको एपिसोडलाई
thank you. तपाईँलाई पनि एकदमै thank you है। एकदम रमाइलो भयो। मैले यसरी प्रपर पोडकास्टमा त्यसरी खासै गरेको पनि थिइनँ। अनि मलाई अझै केही गरेर गर्नु पर्ला कि जस्तो फिल भएको थियो कि, अनि कुरा गर्नु मजा आउँछ होला भनेर। तर ठिकै छ, पुरानो कुराहरू गर्न पाइयो। अनि तपाईँसँग पनि आज भेटेर रमाइलो लाग्यो मलाई। अनि यसरी अगाडि दिनहरूमा फेरि केही काम गर्नु फेरि मौका जुरोस्। And thank you for having me once again.
You're welcome, it's our pleasure. ल।
हस्, हुन्छ, thank you.